नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पछिल्लो समय आम मानिसको अन्तिम विश्वास भनेर अदालतलाई लिइने गरिन्छ र आम मानिसले अन्तिम विश्वास गर्ने थलो पनि अदालत नै हो। तर अदालतप्रति पछिल्लो समय फेरि अविश्वास पनि बढ्दै गएको छ। अदालत अथवा न्यायालय खरिद बिक्री हुन्छ भन्ने आम मानिसमा त्यो भाष्य स्थापित भएको छ। न्याय मरेको छ भनेर पनि एक थरी मानिसहरू भनिरहेका छन्। सरकारले केही गर्न सकेन, त्यसकारण आम मानिसमा त्यो खालको निराशा आयो र मानिसहरू यतिखेर मुलुक छाड्न बाध्य छन्। दैनिक 2600 जना मानिसहरू, युवाहरू मुलुक छाड्छन् वैदेशिक रोजगारको लागि र केही चाहिँ पढ्नको लागि। मुलुकमा निराशा आउनुको कारण एउटा राजनीतिक नेतृत्व, अर्को न्यायालय पनि भनेर मानिसहरूले त्यो खालको टिप्पणी र आलोचना र त्यो खालको बहस पनि गर्छन् कि साँच्चै मुलुकमा न्याय अझै पनि बाँचेको छ या न्याय मरिसक्यो। अहिलेको चासोको विषय यो बन्न गएको छ। राजनीतिक नेतृत्व उस्तै छ, न्यायपालिका उस्तै छ, सर्वोच्च अदालतको विषय पनि यसरी उठान हुने गर्छन्। विशेष गरी व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाप्रति आम मानिसको आशा मर्दै गएको छ र विश्वास घट्दै गएको छ। किन यस्तो अवस्था आउँदैछ मुलुकमा? अब के गर्नुपर्छ? खास गरी न्यायालयलाई सुधार्न के प्रयास गर्नुपर्छ नेतृत्व तहले? राजनीतिक दबाब र प्रभावमा न्यायालय कति पर्छ, कति पर्न बाध्य छ? कि साँच्चै नै न्यायालयमा सेटिङ्ग हुन्छ, पैसाको लेनादेनाले न्याय किन्न पाइन्छ, खरिद बिक्री हुन्छ जस्ता विषय प्रसङ्ग उठ्ने गरेका छन्। आज हामी यसकै सेरोफेरोमा बसेर न्यायाधीश नियुक्तिदेखि लिएर अन्य विषय प्रसङ्गहरू छन्, न्यायालयभित्रका विकृतिहरू पनि छन्, बार बेन्चको लडाइँको विषय छ। यिनी थुप्रै विषय प्रसङ्गमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ सर्वोच्च अदालतका निवर्तमान न्यायाधीश अनिल कुमार सिन्हा। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
यहाँलाई नेपालीहरूको महान पर्व दीपावलीको पनि हार्दिक शुभकामना।
यहाँलाई पनि र यहाँको माध्यमबाट सम्पूर्ण नेपाली जनतालाई जसले भ्यू गरिराख्नु भएको छ सबैलाई पनि म शुभकामना दिन चाहन्छु र त्यसको साथसाथै अलिकति पीडा पनि म व्यक्त गर्न चाहन्छु। म जाजरकोटको र त्यो क्षेत्रको भूकम्पकोबाट प्रभावित सम्पूर्ण जनताप्रति र यहाँहरू सायद मलाई लाग्छ भर्खरै त्यहाँबाट पनि आउनुभएको छ, के कति त्यहाँनिर उहाँहरूले चाहिँ सामाजिक न्याय कति पाउनुभएको छ त्यो पनि विषय यहाँहरूको चाहिँ आगामी प्रस्तुतिमा आउँछ होला भन्ने लाग्छ मलाई। तर अत्यन्त दुखी छु उहाँहरूको अहिले हिउँ पर्न लागेको अवस्थाहरू देख्दाखेरि यहीँबाट त्यसको लागि दुःख पनि व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
जाडो सुरु भइसकेको छ, पक्कै पनि जाडो सुरु भइसकेको छ, अझै पनि राहत नपाएको गुनासोहरू आम मानिसहरूको चिन्ता आइरहेको छ। राज्यले सम्बोधन गरोस्। आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब म सिधै विषय प्रसङ्ग न्यायालयतर्फ नै केन्द्रित गर्छु। तपाईँ भर्खरै अवकाश प्राप्त हुनुभएको छ। तपाईँको 30 वर्षको सक्रिय वकालती, 7 वर्ष 3 महिनाको सर्वोच्चको तपाईँको नेतृत्व। म छलफल यहीँबाटै प्रारम्भ गर्छु। कस्तो रह्यो, कस्तो अनुभव भयो? सर्वोच्च बाहिर र सर्वोच्च भित्रको फरकता के रहेछ? वकालती गर्दाखेरि कस्तो अनुभव तपाईँको छुट्टै खालको आफ्नो अनुभव छ? बार र बेन्चको भिन्नता के पाउनुभयो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषय प्रसङ्गमा प्रवेश गर्छु।
हस्, सुरुवात 30 वर्ष होइन, 34 वर्ष। 34 वर्ष कानुन व्यवसाय पेसामा 2039 साल पुसदेखि मैले यो पेसा अपनाएको, लाइसेन्स लिएर।
34 वर्षको
हुन त म कानुन क्षेत्रको कामहरू चाहिँ त्योभन्दा धेरै पहिलेदेखि नै मैले सुरु गरेको, किन भन्दाखेरि मेरो बुवा नै कानुन व्यवसायी हुनुहुन्थ्यो। स्वर्गीय सुशील कुमार सिन्हा यहाँको एउटा स्थापित नै कानुन व्यवसायी हुनुहुन्थ्यो, सामान्य उसमा कर र चाहिँ वाणिज्य क्षेत्रमा। अब हजुरबुवा पनि मेरो स्वर्गीय देवनाथ प्रसाद वर्मा, उहाँ वरिष्ठ अधिवक्ताको प्रमाणपत्र नम्बर 1 थियो उहाँको। त्यसले गर्दाखेरि नेपाल बार एसोसिएसनको संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ।
3 पुस्ता न्यायालयमा।
अनि म तेस्रो पुस्तामा आएँ। त्यो भएको हुनाले जहिले पनि हाम्रो परिवारमा घरमा बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म त्यो अदालतमा धाउने व्यक्तिहरूको अनुहार हेर्नु पर्थ्यो हामीले। त्यो बेलामा ठुलो फर्म खोल्ने चलन थिएन, घरैमा बसेर एउटा कोठाबाट चाहिँ काम सञ्चालन हुन्थे र त्यहाँनिर लाइन लागेर आएर बसेका तराईदेखि लिएर तपाईँको यहाँका व्यापारी व्यवसायीहरूदेखि लिएर सबैजनालाई हामी देख्थ्यौँ। त्यसले गर्दाखेरि त्यही भूमिका, त्यही चाहिँ एउटा परिवेशबाट म हुर्किँदै आएको। त्यसले गर्दा कस्ता कस्ता व्यक्तिहरू न्यायालय प्रवेश गरेपछि कस्तो अवस्थामा निस्के, कसले न्याय पाए, कसैले आफैले आफैले पनि न्याय गर्न सकेनन् भन्ने कुराहरू पनि मेरो अनुभवमा छ। 30 वर्ष 34 वर्षको मेरो अनुभव अत्यन्तै राम्रो रह्यो। मैले धेरै चुनौतीको सामना गर्नु परेन, किन भन्दा मैले एउटा स्थापित नै ल फर्मबाट नै काम सुरु गरेको हो। त्यसले गर्दाखेरि जो आफै काम सुरु गरेर आफै पढेर जो अहिले चाहिँ यो तहमा पुग्नु भएको छ त्यहाँ कानुन व्यवसायमा, उहाँप्रति त म आभार व्यक्त गर्न चाहन्छु कि उहाँहरूले यो कानुन व्यवसायलाई एउटा राम्रो स्तरमा लिएर आइसक्नु भएको छ। मैले भएको काम परिवार बुवाहरूबाट सिकेका कामहरूलाई अझ बढी विस्तार गरेको, बढी बढाएको हो, क्षेत्र विस्तार गरेको हो। र त्यसपछि बिस्तारै कर्पोरेट तरिकाबाट ल फर्मलाई मैले तयार गरेँ। म 73 सालमा मैले छोड्दाखेरि मसँग काम गरेका 12 वर्षभन्दा बढी काम गरेका जो साथीहरू हुनुहुन्थ्यो, सायद मलाई लाग्छ 6 या 7 जना भइसक्नु भएको थियो। जम्मा जम्मी 17-18 जना कानुन व्यवसायी भएको ल फर्म थियो। मैले त्यसपछि उहाँहरूले नै जिम्मा लगाएर आफूले छोडिदिएको हो त्यहाँ। त्यसले गर्दा त्यो 34 वर्षको मेरो आफ्नोमा धेरै उतार मैले देखिनँ। मैले स्लो एउटा ग्रेजुअल इन्क्रिज भनेर भन्छौँ नि हामी, बिस्तारै हामीहरूले प्रगति गर्दै गयौँ, काम गर्दै गयौँ, एउटा जनविश्वास पनि प्राप्त गर्दै गएको हो। र त्यसपछि अनि एकाएक जस्तो नै भन्नु पर्यो, मेरो बुवा अलिकति अब धेरै अवस्था, शारीरिक अवस्था ठिक थिएन। त्यो बेलामा कसैले उहाँलाई भनेछ, हेर्नुहोस् उहाँलाई बोलाइराखेको छ भनेपछि बुवाको एउटा लाइन थियो, तिमी भन्न कतै पनि नजानु, तर बोलायो भने नाइ चाहिँ नभन्नु भन्नुभएको थियो।
भन्न कतै नजानु।
त्यस भन्न कसै पनि नजानु र तपाईँलाई बोलायो भने त्यो पदमा जान इन्कार नगर्नु। यो भूमिका मेरो, मैले न्यायाधीश पदको लागि मलाई जब चाहिँ प्रस्ताव आयो, मसँग सहमति मागियो, मैले दिएको सहमति यही नै थियो कि म कसैलाई भन्न पनि जान्न, तर मलाई यदि चाहिँ एउटा सम्मानजनक तरिकाबाट बोलाउनुहुन्छ भने म आउँछु भनेर भनेको हो। र वास्तवमा मलाई बोलाइएको सम्मानजनक तरिकाबाट नै बोलाइएको पनि हो।
तर आजको यो छलफलमा मैले एउटा कुरा चाहिँ प्रष्ट भन्नुपर्छ, न्यायालयमा के कस्तो छ आम मानिसले पत्तो पाइसकेका छन्, तर तपाईँले न्यायलाई सर्वोच्चबाट छोड्दाखेरि चाहिँ दाग नबोकिकन छोड्न सक्ने छाप राख्नुभयो, त्यो कसरी सम्भव भयो? यो चाहिँ आम मानिसलाई मैले भन्नुपर्छ आज।
अब यहाँहरूलाई मैले त आफ्नो भूमिका, आफ्नो काम, आफ्नो कर्तव्य पुरा गर्दै गएको हो। मूल्याङ्कन हजुर,
मैले सबै न्यायाधीशलाई, सबै श्रीमानलाई मैले यो भन्न सक्दिनँ, किनकि आम मानिसले पत्याउँदैनन्, तर तपाईँलाई श्रीमानलाई भन्दाखेरि पत्याउँछन्।
अब अरू मान्य न्यायाधीशज्यूहरूको बारेमा मूल्याङ्कन यहाँहरूले गर्नुहोस्, मिडियाले गर्ने हो, जनताले गर्ने हो। मेरो आफ्नो सम्बन्धमा भन्नुहुन्छ भने म त 10 बजे पुगेर 5 बजे त्यहाँबाट निस्किने र अगाडि आएको मुद्दाहरूलाई नपन्छ्याइकन जे अगाडि देख्यो त्यसलाई हेरेर गरेको हुनाले मसँग पनि रिसाउने पक्षहरू छन्, नभएका होइनन्। जो हार्नुहुन्छ उहाँलाई चित्त बुझ्दैन, किनभने मैले पटक पटक भन्ने गरेको छु कि हरेक व्यक्ति हरेक मुद्दामा दुवै पक्षको केही न केही कानुनी अधिकारहरू त्यहाँनिर देखिन्छन्। न्याय गर्ने बेलामा त सन्तुलित तरिकाबाट कसले दिएका प्रमाण, कसको जिकिर र कसको चाहिँ संविधान प्रदत्त हकलाई बढी प्राथमिकता दिने हो त्यसलाई मात्रै हेर्नुपर्ने भएको हुनाले त्यो लक्षित भएर यदि गर्ने हो र कानुनको धारलाई यदि नछोड्ने हो भने मलाई लाग्छ यो प्रकृतिबाट जुन एउटा यहाँहरूले नै पनि मिडियाबाट प्रति म चाहिँ वास्तवमा आभार व्यक्त गर्न चाहन्छु, जुन प्रकृतिबाट मलाई उहाँहरूले मूल्याङ्कन गर्नुभयो यहाँहरू सबैजनाले, त्यो मेरो लागि वास्तवमा एउटा चाहिँ सम्पत्ति हो।
अब श्रीमानले के भन्नु पर्यो भने मलाई चाहिँ आम मानिसको प्रश्न हो यो मुलुकमा न्याय मरेको छ कि छैन? एक थरी मान्छे चाहिँ यो मुलुकमा न्याय मर्यो भनेर निष्कर्षमा पुगिसकेका छन्। श्रीमान प्रश्न भनिदिनु पर्यो, यो आम दर्शकलाई तपाईँले प्रश्न पारिदिनु पर्यो, यो मुलुकमा अझै पनि न्याय मरेको छैन र मर्दैन। के छ, मरिसकेको हो?
त्यसलाई त्यो प्रकृतिबाट पनि मूल्याङ्कन गर्नु उचित हुँदैन जस्तो लाग्छ। सबै अवस्था परिस्थितिलाई एउटै भाँडोमा राखेर पनि हेर्नु भएन। अब न्याय भनेर भनेको त्यो मैले अघि भने नि, हार्नेले मेरो एउटा अधिकार हुँदा हुँदै न्याय पाइनँ भनेर भन्छ, मेरो न्याय मर्यो भन्ने भनिराखेको हुन्छ। जित्नेले मैले जितेँ भनेर झन्डा लिएर बाटोमा धेरै कम हिँड्छ राजनैतिक विषयहरूमा बाहेक अघि। तर होइन भने पक्षहरू त के भन्छ भने मेरो अधिकारको कुरो थियो, मेरो कानुनी हक अधिकार थियो, म जितेँ, खुसी लाग्यो भन्छ, घर गएर बस्छ। तर हार्ने व्यक्तिलाई चित्त बुझेको हुँदैन। त्यसले गर्दाखेरि न्याय मर्यो भनेर भन्छ, तर सब टोटालिटीमा त्यसरी भन्न भएन।
मैले यो प्रतिशतमा भन्न खोज्दैछु, म दुई चारजनाको दृष्टिकोण राख्न खोज्दै छुइनँ कि श्रीमान, प्रतिशतमा आम मानिसले के भन्छ त्यो प्रश्न गर्दैछु मैले।
अघि न्याय सम्पादन ढिलो भएको कुरामा विवादै छैन।
हो
न्याय सम्पादन ढिलो हुनु र यहाँले यसो अघि हामी छलफलका क्रममा भन्दै थियौँ कि delayed justice is denied justice भनेर, वास्तवमा हामीहरूलाई पनि त्यो ठुलो पीडा छ र त्यो ठुलो चिन्ताकै विषय छ अदालतभित्र पनि। तर यो समस्या आज उत्पन्न भएको समस्या होइन, यो हेर्नुहोस् त एकुमुलेट हुँदै आएको छ। तपाईँ यदि उसमा जानुहुन्छ भने पहिले 5-7 हजार रुपियाँ, 5-7 हजारवटा मुद्दाबाट सुरु भएको चिज आजको दिनमा 32-33 हजारसम्म पनि पुग्नु परेको अवस्था भनेर भनेको त न्यायाधीशको समयमा नियुक्ति नहुनु, त्यसपछि कर्मचारीहरूसम्म जब जब कर्मचारीको लागि भनेर एउटा चाहिँ ढोका खुल्यो, कर्मचारीको सरुवा बढुवा नियुक्ति, हेर्नुहोस् त चाङ कति छ।
हो,
त्यो कर्मचारीको सरुवा बढुवा नियुक्तिसँग सम्बन्धित मुद्दाहरू अदालतमा आउनु पर्ने अवस्था परेको भनेर भनेको त सुशासन नभएको कारणले होला। सरकार
एकदमै सान्दर्भिक सवाल उठाउनुभयो, एकदमै सबभन्दा बढी यतिखेर सर्वोच्चको स्टे अर्डर कर्मचारीको नियुक्ति, कर्मचारीको सरुवा, कर्मचारीलाई बदर।
हो।
पार्टी, राजनैतिक पार्टीको नेतृत्व राज्यमा परिवर्तन हुन सकिसकेपछि, भइसके पछाडि यो विषय उठान भइरहेछ। नयाँ मन्त्री पुग्ने बित्तिकै, नयाँ प्रधानमन्त्री पुग्ने बित्तिकै सरुवा बढुवा र निष्कासन र आफ्नो नियुक्ति, आफ्ना मान्छे नियुक्तिले सर्वोच्चमा स्टे अर्डर लिन जानेको लर्को लाग्छ। के हो यो?
सबभन्दा पहिले त स्टे अर्डरलाई त्यसरी नहेरौँ। स्टे अर्डर भनेर भनेको जहाँनिर आवश्यकता देखिन्छ ती स्टे अर्डर दिने हो। कानुनी रूपमा कसैलाई को एउटा सुविधा देखिन्छ, प्राइमा फेसी भनेर भन्छौँ हामी, प्राइमा फेसीले कुनै चाहिँ सुविधा उसले उसको हक हनन भएको जस्तो यदि देखिन्छ भने त्यहाँनिर स्टे दिने हो। स्टे भनेर भनेको फेरि त्यो चाहिँ स्थायी प्रकृतिको हुँदैन। यदि कसैले नसोधी एक्स पार्टी भनेर भन्छौँ, एकतर्फी कुरा सुनेर स्टे दिइएको छ भने अर्को पक्षले होइन त्यो आधारभन्दा अर्को आधार चाहिँ बलियो छ है भनेर लिएर आएर उहाँहरूले फेरि निवेदन दिन सक्नुहुन्छ। तर किन आउँछ त यस्तो अदालतमा? यहाँले जवाब त तपाईँले दिइसक्नुभयो कि जब जब एउटा सरकारको परिवर्तन छ, एक त परिवर्तनशील हामीहरू गएको सरकार कार्यपालिका अघि अति हामी स्थायित्व प्राप्त गर्न सकिराखेका छैनौँ। यो हामी संहितामा गइसकेपछि हाम्रो सरकारले स्थायित्वता पाउन नसक्नु भनेर भनेको देशको दुर्भाग्य हो। तथापि संविधानमा यस्तो अवस्थाको लागि पनि केही न केही व्यवस्थाहरू गरिराखेका छन्। यदि शब्द शब्द यदि संविधानको यदि पालना गरेर हिँड्ने हो भने यस प्रकारका समस्याहरू आउनु नपर्ने थियो। तर
शब्द शब्द संविधानको पालना गरियो भने यस्तो खालको समस्या आउँदैन।
प्रष्टै हो, सिक्वेन्सहरू छन् र
भनेपछि यो मुलुकमा नेतृत्व गर्नेहरूले संविधानको पालना गर्दैनन्।
अब त्यसलाई पनि त टोटालिटीमै भन्न पनि भएन उहाँहरू।
एकमुष्ट खोजेको पनि होइन, तर
तर अहिले जति पनि विवादहरू यहाँहरूले देख्नुहुन्छ, अहिले अदालतमा आएका विवादहरूमा धेरै विवादहरू यस्ता छन् जसमा चाहिँ नि यसको यो कुराको अनुभूति हुन्छ कि संविधान मान्नुपर्छ तर मैले गरेको अनुसार मान्नुपर्छ, अर्काले भनेको अनुसार मान्ने होइन, या संविधानमा लेखिएको कुरालाई म हेर्दिनँ त भन्नुभएको छैन कसैले पनि, हेर्नुभएको छ तर आफ्नो रूपमा व्याख्या गर्नुभएको छ। अन्तिम व्याख्या गर्ने अधिकार त अदालतको हो। जे अदालतले अन्तिम एउटा चाहिँ व्याख्या गर्यो त्यो मान्न पनि कतिपय यदा कदा चाहिँ कतै न कतै यसो आनाकानी गरेको पनि देखिन्छ।
प्रष्टै भन्नुपर्छ, हिचकिचाउँछ राजनीतिक नेतृत्व, उस्तै पर्यो न्यायालयलाई दबाब पनि दिन्छ, प्रष्टै छ नि यसमा त।
राजनीतिक स्वार्थका कुराहरू होला नि यो।
अनि
त्यस्तो दबाब यदि आउँछ, उहाँहरूले राजनीति गर्नेले राजनीति गर्नुहुन्छ, न्याय गर्नेले न्यायकर्मीको रूपमा काम गर्नुपर्ने हुन्छ। त्यस्ता दबावहरू त्यस्ता प्रभावहरूबाट छुटेर बस्नुपर्ने हुन्छ। कति छुटिनुहुन्छ होला, यदा कदा कहिलेकाहीँ अपवादको रूपमा त्यहाँबाट बाहिर निस्किन नसकेको पनि कहिलेकाहीँ हो कि जस्तो अनुभव त हुन्छ हामीलाई, भएकै हो। तथापि सामान्यतया हेर्नुहुन्छ भने म सर्वोच्च अदालतमा आउने मुद्दाहरूमा त्यो प्रकृतिको दबावले धेरै ठुलो प्रभाव पार्न सकेको अवस्था म देख्दिनँ।
तर श्रीमान, आम मानिसलाई के परिरहेछ, आम मानिसलाई कस्तो मानिसहरूको मनस्थिति छ भन्दाखेरि सर्वोच्च अदालतमा राजनीतिक नेतृत्वको राम्रै प्रभाव र दबाब छ भनेर मान्छेले बुझेका छन्।
न्यायाधीश पनि त प्राणी हो, भोट खसाल्न गएकै छ, संविधानअनुसार चाहिँ कुनै न कुनै एउटा आस्था बोकेरै हिँडेको होला।
बोकेको आस्था न्यायालयमा प्रवेश गरेपछि त्यसलाई ढोका बाहिर छोडिदिनु पर्यो।
त्यो चाहिँ छोडिएन।
त्यो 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 कुराको छिनोफानो यहाँहरूले गर्नुपर्छ, कसले गरिराखेको छैन, को हुनुहुन्छ?
हाम्रै आँखाले देखेको सर्वोच्चमा शपथ खाएपछि पार्टीको कार्यालय पुगेको न्यायाधीशहरूको लर्को लागेको दृश्य हाम्रै आँखाले देखेको एउटै दृष्टान्त मात्रै पेश गरेँ। भित्र गुपचुप भित्र के के हुन्छ त श्रीमानलाई धेरै कुरा थाहा छ, मैले भनिरहनु पर्दैन।
न्यायालय भुइँचालो दिनदिनै आउँदैन, त्यो पनि एउटा चाहिँ नि हाम्रो न्यायिक इतिहासको एउटा भुइँचालोको दिन थियो।
कालो दिन हो कि भुइँचालो आएको र कालो दिन,
अत्यन्तै दुर्भाग्य कालो दिनै हो त्यो, कालो दिन नै हो त्यो। त्यो न्यायाधीशको शपथ खाएपछि पार्टीको कार्यालय जानु भनेर भनेको न्यायिक इतिहासमा कालो दिन हो त्यो। त्यो उहाँहरू न्यायाधीशको रूपमा अब आजको दिनमा पनि उहाँहरू हुनुहुन्छ, तर अहिले यदि उहाँहरूको कार्य क्षमताहरू हेर्नुहुन्छ या उहाँहरूले देखाउनु भएका आफ्नो भनौँ न मुद्दा फैसलाहरूबाट देखाएका कामहरू हामीले हेर्ने हो भने राम्रा कामहरू भएका छन्। उहाँहरूले आजको दिनमा राजनीतिक दबाबमा भएर निर्णय गर्नुभएको मेरो कमसेकम मैले त्यो प्रकृतिको मेरो मिसिल हेर्दाखेरि त्यस्तो अनुभूति मलाई भएन। राम्रै तरिकाबाट फैसला गर्नुभएको छ। तर त्यो दिन जुन दिन ओथ लिएर त्यहाँ जानुभयो त्यो काम ओथभन्दा बाहिरको कुरा थियो, त्यो
त्यो नेपालको न्याय इतिहासमा कालो दिन हो।
अवश्य हो, त्यो
त्यसपछि मानिसहरूले भने, त्यसपछि मानिसहरू प्रष्ट भए, यसरी घाम झैँ छर्लङ्ग बुझे कि न्यायालयलाई मानिसहरूले सिधा न्यायालय प्रभाव र दबावमा छ भनेर मानिसहरूले त्यतिखेरदेखि चाहिँ प्रष्ट बुझेका हुन् श्रीमान।
हो। अब हेर्नुहोस्, कुनै पनि निरन्तरता, जस्तो मैले अघि भने नि, नेपालमा भुइँचालो आयो, 72 सालमा भुइँचालो आयो, अहिले भुइँचालो आयो, तर बाहिर एउटा हल्ला के हुन्छ भने ओहो नेपालमा त भुइँचालै भुइँचालो आउँदो रहेछ, जनधनको क्षति भएकै भएछ। तर हामी के गर्दैछौँ, भुइँचालो आउँछ, हामी त्यसलाई चाहिँ नि केही दिनमा हामी अभ्यस्त जस्तो हुन्छौँ, हामी आफ्नो केही न केही प्रिकसन्सहरू लिन्छौँ र लिँदै हामी अगाडि बढ्दै जान्छौँ। अदालतले पनि त्यही गरिराखेको हो। अदालतमा पनि त्यस्ता प्रकृतिका भुइँचालो अप्स एन्ड डाउन्सहरू आइराखेका छन्, आउँछन्, पटक पटक आएका पनि छन्। तथापि त्यसले
त्यसरी आउँदाखेरि चाहिँ एक थैला अन्याय र एक थैला अपराध पनि भइरहेछ श्रीमान।
अन्याय त भएकै छ। म यहाँलाई एउटा उदाहरण दिन्छु, त्यो मात्रै होइन, न्यायालयमा दुई पटक चाहिँ सर्वोच्च अदालतका न्यायाधीशको चाहिँ हडताल पनि भयो। सायद कतै न कतै मेरा नामहरू पनि छन् मिडियाहरूमा। म पनि त्यो अब समष्टिगत रूपमा भएको कामको जिम्मेवारी म लिन्न भनेर भन्न सक्दिनँ। तर तपाईँलाई एउटा कुरा मैले पटक पटक बाहिर भनेको छु, मैले मिडियामा भनेको थिइनँ।
बहस बहिष्कार भइरहेछ, बार बेन्चको त्यो खालको द्वन्द्व।
म ती आउँदैछु बार र बेन्चको लागि अलि छुट्टै हेरौँ ल।
अनि नेपालको न्यायिक इतिहासमा न्यायाधीशले बेन्च बहिष्कार गरेको इतिहास हामी बोकेर बसिरहेछौँ।
पहिलो पटक एउटा प्रधान न्यायाधीशज्यूको विरुद्धमा केही न्यायाधीशहरू सङ्गठित रूपमा उहाँहरूले बेन्च बहिष्कार गर्ने भन्ने कुराको निर्क्योल गर्नुभयो। मेरो जानकारीमा थिएन, म त्यो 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 यहाँहरूलाई स्पष्टै भनिदिउँ। म बिहान त्यही दिन बिहान म थिएन, मलाई त्यहाँनिर त्यो समूहमै राखिएन भन्नु पर्ला कि के भन्नु शब्द थाहा छैन।
अनिल कुमार सिन्हालाई पत्तो थिएन,
म त्यो दिन बिहान म सामान्यतया सायदै म चाहिँ ढिलो गरेर पुगेको छु।
त्यसकारण म भन्छु श्रीमान, त्यसकारण तपाईँलाई चोलेन्द्रको मान्छे पनि भनियो।
म एउटा कुरा एउटा मेरो त्यति सिद्ध्याउँ, म त्यति ती तपाईँलाई भन्छु। म प्रवेश गर्दा यो त्यो बेलामा यहाँले नाम जस सामान्यज्यूको लिनुभयो, उहाँ प्रधान न्यायाधीश नभएको बेलाको कुरा गर्दैछु म।
अझ अगाडि
त्योभन्दा पहिले जब पहिलोपटक यो कुरा भएको थियो, अब त्यो बेलामा को को थियो तपाईँहरूको जानकारीमा होला, मैले नाम लिन त्यति उचित ठान्दिनँ। सर्वोच्च अदालतको ढोकाबाट छिर्ने बेलामा त्यो ढोकाको अगाडिपट्टिको फुटपाथमा एकजना दम्पति त्यहाँ हुनुहुन्थ्यो। उहाँहरू यसो गरेर सबको ओढेको चाहिँ एउटा एक सरो साडी ओढेको महिला हुनुहुन्थ्यो, एकजना वृद्ध पुरुष हुनुहुन्थ्यो, एउटा झोला प्लास्टिकको झोला जस्तो मैले देखेँ उहाँको, एउटा हामी चाहिँ पोटरी भनेर भन्छौँ, त्यसमा चाहिँ मलाई अन्दाज गरेँ मैले, ए बिचरा चिउरा बोकेर आएको होला, अब कहाँबाट आयो, आज मुद्दा छ, अब मेरो पाली आउँछ कि भनेर। अहिले त्यो पाली कुर्नलाई त्यो बेलामा सेक्युरिटीले सुरक्षाले ठ्याक्क 10 बजे मात्रै ढोका खोल्थे, अनि त्यो ढोका बाहिर जमिनमा बसिराखेको देखेको थिएँ। म भित्र प्रवेश गरेँ, त्यसपछि यो एउटा माहौल देखेँ मैले त्यहाँ। अरू जो जो त्यहाँनिर मान्य न्यायाधीशज्यूहरूसँग मेरो कुरा भएको थियो उहाँहरूलाई भने मैले हेर्नुहोस् यस्तो चाहिँ दृश्य देखेर आएको छु, कति आशा र विश्वास लिएर गाउँबाट आएको होला कि आज मेरो मुद्दाको पेशी छ, मेरो मुद्दाको पाली आउँछ, म यहाँबाट न्याय लिएर जान्छु भनेर। मुद्दा भएपछि मुद्दा हार्यो भने एकपटक उसले मैले हारै नपर्ने मुद्दा हार्यो भनेर फर्किन्थ्यो होला।
तर आएर न्यायाधीशहरूले इजलास बहिष्कार गरेको कारणले गर्दाखेरि मेरो मुद्दा आज सुनवाई हुन सकेन भनेर उसले लिएर जाने हो भने त्यसले उसले चाहिँ के एउटा धारणा बोकेर जान्छ न्यायालयको बारेमा।
एउटा सामान्य मान्छेले, सामान्य मान्छे, सामान्य मान्छे
मैले यही शब्द बोलेको हो। सामान्य मतलब त्यही सामान्य व्यक्तिलाई हेर्नुहोस्, असामान्य व्यक्ति धेरै अदालत धाउँदैन, सामान्य व्यक्ति नै आउने हो।
पक्कै पनि।
असामान्य व्यक्तिहरू त ठुला ठुला कुराहरू लिएर आउनुहुन्छ, राजनीतिक कुराहरू लिएर आउनुहुन्छ होला, तर ती सामान्य भुइँ मान्छेहरू, जमिनमा चाहिँ हिँडिराखेका व्यक्तिहरू एउटा आशा लिएर अदालतको ढोकामा आउँदाखेरि अदालतले इजलास बहिष्कार गर्यो। तपाईँले अघि भनिहाल्नुभयो फलानाको मान्छे भनेर, एउटै मेरो दोष थियो त्यहाँनिर। मेरो दोष के थियो? मैले कानुन व्यवसायीहरूको त्यस्तो चर्को नारा चलिराखेको बेलामा, प्रहरीहरू माथिबाट हेर्दाखेरि प्रहरीहरू डन्डा लिएर उभिएको बेलामा कुनै एकजना कानुन व्यवसायीलाई समातेर यदि लगेर थुनिदियो, बन्दी बनाइदियो भने बन्दी प्रत्यक्षीकरणको मुद्दा कसले सुन्छ? मेरो प्रश्न त त्यति मात्रै हो। त्यो भएको हुनाले कसैसँग इजलास बसौँ नबसौँ आफ्नो ठाउँमा छ, त्यो हामीहरू आफ्नो निर्णय गरौँला, तर इजलास एक मिनट पनि बहिष्कार गर्नु हुँदैन। तपाईँहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दा चाहिँ सुन्नुपर्छ भनेर अडान लिएर बसेको व्यक्ति मै हो।
हो।
मसँग अरू पनि हुनुहुन्थ्यो साथीहरू। अनि त्यसपछि यो यहाँले जुन नामाकरण गर्नुभयो नि फलानाको मान्छे भने, अहिले पनि केही व्यक्तिले बोलिराख्नु भएको छ, उहाँको रेकर्ड भएर बसेको छ, अब उहाँहरूको त्यही धारणा छ, म त्यसलाई हटाउनै चाहँदैन, किन भन्दाखेरि उहाँको स्तरै त्यही हो, त्योभन्दा माथिबाट उहाँ उठ्नै चाहनुहुन्न। उहाँहरूले यो फलानाको मान्छे, यो फलानाको मान्छे, यो फलाना पार्टीको मान्छे, यो फलाना पार्टीको मान्छे, एउटा पार्टीको सँग सम्बन्धित कुनै नेतासँग सम्बन्धित कुनै मुद्दाको निर्णय भयो भने, कानुनसङ्गत निर्णय भए पनि होइन, त्यसले फलानाले केही न केही भनेकै होला भनेर चाहिँ एउटा धारणा बनाएको हुन्छ। त्यस्ता व्यक्तिहरूको त्यो सोचको बारेमा छलफल गर्नु नै बेकार छ।
श्रीमान, 5 जना वरिष्ठ अधिवक्ताहरू अदालतमा उभिए भने न्यायाधीशहरूको मुटु काम्छ भन्छन्,
त्यस्तो मुटु काम्ने न्यायाधीश न्यायाधीशको रूपमा कुर्सीमा नबसे पनि हुन्छ।
तर आम मानिसलाई त्यही परेको छ।
धारणा छ, धारणा के छ भन्दाखेरि त्यो 5जना नम्बर हेर्नुहोस्, एउटा कुरा त मानौ 5जना 7जना 10जना जतिसुकै होस्, उहाँहरू आजको दिनमा यो स्तरमा यदि आउनु भएको छ र जनधारणा यस्तो छ कि उहाँको त्यो उचाइ पुगिसक्नुभयो भन्ने यदि देखिन्छ भने यो उहाँहरूको उपलब्धि हो, पेसागत उपलब्धि हो कि उहाँको कुरा यतिजनाले सुन्न खोज्यो।
यो के हो लु भन्नुहोस् त श्रीमान, प्रश्न पारिदिनुहोस् त। मैले 5 जना त सिम्बोलिक मात्रै भनेको हो, 5-7 जना मात्रै हो।
हामी
न्यायलाई पहुँचमा राख्न सक्नु पनि उपलब्धि हो।
त्यो पहुँचको कुरा होइन, म उहाँहरूको स्ट्याटस त्यहाँ पुग्नु र जनतामा उहाँहरूको त्यो छवि एउटा तयार हुनु भनेर भनेको एउटा कानुन व्यवसायको एउटा पाटो हो। अब न्यायालयलाई मुठीमा राख्नु भनेर भनेको त फैसलालाई आङ्कलन गरेर हेरौँ, डेटालाई हेरौँ, उहाँहरूले गरेको के सबै फैसलाहरू भएका छन्। हामी एउटा कुरा त भन्छौँ, एउटा चलन छ जसले त्यहाँनिर त्यो मुद्दामा लिएर आउनुहुन्छ, फेरि खोजी खोजिकन पार्टीगत हिसाबबाट चाहिँ ब्यालेन्स गर्ने है, पक्षहरू पनि त्यही त्यही तरिकाबाट 2 4 जना 5 जना 6 जना हामी कहाँको न्याय सम्पादनमा न्याय डिस्पोजलमा एउटा प्रमुख समस्या भनेर भनेको त्यो पनि हो।
हो,
धेरैजना कानुन व्यवसाय राखेको कारणले गर्दाखेरि पनि बहस लम्बिन गएकोले जुन दिनमा 5वटा 6वटा 7वटा एउटा इजलासले फैसला गर्न सक्थ्यो त्यो दिनमा धेरै मुद्दा फैसला हुन सक्दैन। कतिपय अवस्थामा त हेर्दा हेर्दैमा मुद्दा राख्नुपर्ने अवस्था हुन्छ, मुद्दा त टुङ्गाउनै पर्यो है।
पक्कै पनि।
फेरि अब उहाँहरू पनि आउनुहुन्छ, उहाँहरू तयारीका साथ आउनुहुन्छ, कुनै न कुनै विषय उठाएर आउनुहुन्छ, उहाँहरूले पनि अथोरिटी बोकेर आउनुभएका हुन्छन्। उहाँहरूको पछाडि म नयाँ कानुन व्यवसायीहरू देख्छु जो तयारीका साथ आइराख्नु भएको हुन्छ, उहाँहरू पनि अत्यन्त राम्रो एउटा ऊ छ, परिवेश पनि देखिन्छ त्यहाँनिर कि नयाँ कानुन व्यवसायीहरूले जुन तयारी गरेर आउनुहुन्छ धेरै, अब सबै त के भन्न सकिन्थ्यो र एब्सोल्युट त होइन, तर धेरै कानुन व्यवसायीहरू अत्यन्त तयारीका साथ आउनुहुन्छ अहिले नवप्रवेशीहरू, र उहाँहरू त्यो आफूभन्दा वरिष्ठलाई हेरिराख्नु भएको हुन्छ, उहाँहरूले पनि सोचिराख्नु भएको हुन्छ कि होइन यति लामो बहस त नगरिदिए हुन्थ्यो भनेर उहाँहरूको मनमा पनि परिराखेको देख्छु म। हामी कहिलेकाहीँ इजलासबाट पनि भन्छौँ अब त पुग्यो अरूलाई पनि छोडिदिनुहोस् भनेर भन्छौँ हामी, मैले त पटक पटक भन्ने गरेको छु है। र उहाँहरूले त्यो पनि गर्नुहुन्छ, उहाँहरूले कतिपय वरिष्ठ न्यायाधीशहरू कानुन व्यवसायीहरूले आफू पछाडिका नवप्रवेशीहरूको लागि पनि स्पेस छोडेर ल यसको बारेमा उहाँले भन्नुहुन्छ, यसको बारेमा उहाँले भन्नुहुन्छ भनेर भन्नुहुन्छ, त्यो छ। तर जुन प्रकृतिबाट एउटा
मेरो ठ्याक्कै प्रश्नको जवाफ आएन श्रीमान। तपाईँ अनिल कुमार सिन्हाको मुटु कामेको छ कुनै अवस्थामा?
सिधा जवाब दिने हो भने त्यो
मेरो प्रश्न त्यो हो।
यदि कामेको भए तपाईँ मलाई आज यहाँ बोलाउँदै बोलाउनु हुन्थ्यो, कहिले पनि कामेन।
यो म नामै भन्छु, शम्भु थापा, हरिहर दाहाल, रमन श्रेष्ठ लगायतका 5-7 जना वरिष्ठ वकिल उभिँदाखेरि चाहिँ न्याय धर्म हराउँछ, फैसला धर्म हराउँछ भन्छन्।
सायद
त्यसकारण मानिसहरू सके नसके तिनीहरूकै लफमा पुग्छन्।
त्यो कारण हो वा उहाँहरूप्रतिको विश्वास हो, सायद हुनसक्छ। उहाँहरूले त गर्ने तयारी, उहाँहरूले प्रस्तुत गर्ने शैली, त्यो कारणले पनि गएको हुनसक्छ। तर एउटा प्रश्न कुरा के छ भनेर भन्दाखेरि उहाँहरू आएर उभिएकै कारणले गर्दाखेरि न्याय सम्पादनमा अहिलेसम्म कमसेकम मेरो इजलासमा भन्नुहुन्छ भने मलाई त कहिले पनि त्यस्तो अनुभूति पनि भएन। सायद हिसाब गर्ने हो भने उहाँले बराबरै हारेको जितेको बराबरै होला मेरो इजलासमा। तथापि अरू इजलासको पनि मलाई लाग्छ त्यो उहाँहरूको उपस्थितिले मात्रै पनि त्यो प्रकृतिको असर चाहिँ पार्दैन हो। एउटा कुरा के हुन्छ भने धेरै कानुन व्यवसाय भएकोले ढिलो हुन्छ।
मानिसहरू सके पनि नसके पनि त्यहीँ पुग्छन्। मेरो प्रश्न चाहिँ यहाँनिर हो,
यसको जवाब त उहाँहरूले सोध्नु पर्ला, किन जानुहुन्छ? विश्वासको कुरो हो वा के हो?
या
हेर्नुहोस्, एउटा प्रचार पनि हुन्छ। प्रचार यसरी हुन्छ कि एकजना कसैले आफ्नो मुद्दा जित्नुभयो भने उहाँले 10 जनालाई भन्न जानुहुन्छ कि ओहो मेरो मुद्दा फलानाले बहस गरेर जिताइदियो। उहाँको छेउमा दुईजना अरू पनि हुन्छन्, उहाँहरूको नाम लिएको हुँदैन। जबकि वरिष्ठभन्दा राम्रा बयान के अरे बहस गर्नेहरू पनि हुन्छन् त्यहाँ। धेरै अवस्था देखिएका छन्। उहाँहरूले एउटा इस्यु राखिदिनुहुन्छ, इस्यु राखिसकेपछि त्यसलाई उहाँसँग आएका अरू सहकर्मी हाम्रो विद्वान कानुन व्यवसायीहरूले त्यसलाई टेकअप गर्नुहुन्छ। यो बहस कलाको कुरा हो। तर नाम के हुन्छ, उहाँको टिमहरू, उहाँहरूको टिम भनेर भनौँ वा मात्रै होइन अरू पनि हुनुहुन्छ। त्यो टिमले गरेका कुराहरू जुन छ त्यो एउटा चाहिँ अब राम्रो सन्देश लिएर यदि बाहिर जान्छ भने जनता जानुहुन्छ। अब जे होस् अरूको त म धेरै जिम्मेवारी लिएर भन्न सक्दिनँ। म आफ्नो इजलासमा म उहाँहरूको उपस्थितिले मेरो इजलासको न्याय चाहिँ डगमगाएको छैन, कहिले पनि डगमगाएन।
उहाँले चाहनुभयो भने प्रधान न्यायाधीशदेखि न्यायाधीशहरूलाई पनि तलमाथि गर्न सक्नुहुन्छ, यो पनि छ।
एकचोटि बोलाएर सोधौँ न यहाँनिर उहाँहरूलाई, सोध्नु भएको छ?
सोधेको छु मैले, पटक पटक सोधेको छु, मैले पटक पटक छलफल गरेको छु श्रीमान यो कुर्सीमा।
कमसेकम मसँग राम्रा पनि छन्, नराम्रो अवस्थाहरू पनि देखेको हो। अदालतमा प्रवेश गरिसकेपछि हामी निस्किँदाखेरि अहिले मैले केही पटक पटक भनेको छु मैले यो कुरा कि विगत केही महिनादेखि जुन एउटा वातावरण तयार भएको छ, कमसेकम त्यस्तो प्रकृतिको कुनै पनि तनाव दबाव कहीँ देखिराखेको छैन अहिले। त्यो एउटा कालखण्डका केही कुराहरू छन्, नभएका होइनन्। हामीहरूले पटक पटक भन्नुहोस् न, अब सुरुदेखि संसद विघटनका कुराहरू त्यति पटक आए, दुई पटक त अहिले नै नयाँ संविधान पश्चात नै संसद विघटनका कुराहरू आए। पूर्वाञ्चल
परमादेशबाट सरकार बनेको विषय उठान भए, अहिले पनि एमाले सर्वोच्चतिर धार्यात लगाउँछ। अहिले पनि धन्न अस्ति कोशी प्रदेशको निर्णयबाट अलिकति उसले आफूलाई अलिकति शान्त राख्न बाध्य भएको छ। त्यो यस्ता
संविधान पढ्दै हुन्थ्यो कि मैले त अघि सुरुमै भने शब्द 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 हेरौँ त्यहाँ के छ शब्द, धारा 76 त्यो फैसला पछिल्लो फैसलामा, पहिलो फैसलामा म थिएँ, पछिल्लो फैसलामा म छैन।
संविधान लेख्ने तिनीहरू हुन् फेरि। हो,
पछिल्लो फैसलामा त्यहाँनिर नाम तोकिएको कुराको सम्बन्धमा हेर्नुहुन्छ भने संविधानको त्यो धारा 76 को सिक्वेन्स यदि हेर्नुहुन्छ भने त्यहाँनिर एउटा व्यवस्था के छ भन्दा नामै किटेर फलानालाई प्रधान न्यायाधीश बनाउने भन्ने त्यहाँनिर कसले पार्टीले माग गर्ने बेलामा पनि, दाबी गर्ने बेलामा पनि
नामै किटेर फलानालाई प्रधानमन्त्री बना भन्ने थियो श्रीमान संविधानमा।
अब नाम संविधानमा त्यो हुन जरुरी छ र कुनै व्यक्तिलाई को व्यक्तिले नेतृत्व लिने भन्ने कुराको नाम किटेर यदि चाहिँ त्यहाँनिर एउटा चाहिँ समावेदनमा जान्छ, दाबी गरिन्छ भने त्यो उहाँको दाबी अनुसार त्यहाँ लेखिएको नाम नै त्यो अनुसार नै चाहिँ नियुक्ति गर्नु या उसैको चाहिँ नेतृत्वमा गर्नु भनेर भन्यो भने कुन ठुलो कुरा हो र? त्यो नाम नलेखेको भए के फरक पर्थ्यो? त्यो संविधानले अर्को कुनै व्यक्तिले त्यहाँनिर खडा गर्नको निमित्त ठाउँ दिएको थियो? त्यो संविधान पढौँ नि, धारा 76 पढे हुन्छ। र के भने नामै आएको कुरा कारणले गर्दाखेरि हो अलिकति एउटा छलफलको विषय चाहिँ यो भएकै हो, नभएको होइन।
तर न्यायिक क्षेत्रमा बहसको विषय चाहिँ बन्यो श्रीमान।
अब हेर्नुहोस्, लेखन शैलीका कुराहरू हुन्, त्यो पुनः हुनसक्छ जसले त्यो त्यसमा हस्ताक्षर गर्नुभएको छ उहाँहरूको सोचमा एउटा कुरा के पनि हुनसक्छ भने यदि चाहिने न्यायिक एउटा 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 चाहिँ त्यो राजनैतिक धारलाई हामीहरूले खुल्ला छोडिदिने हो भने त्यसले फेरि त्यहाँ डिस्टर्ट हुन्छ कि भन्ने डर पनि हुनसक्छ। डर भइसक्यो, हरेक पटक संविधानलाई जुन प्रकृतिबाट व्याख्या गर्ने कोसिस भइराखेको छ त्यहाँनिर यस्ता कुराहरू पटक पटक आउँछन् भन्ने भइसकेपछि एउटा राजनीतिक तत्कालको राजनीतिक निकास दिनको निमित्त पनि त्यो फैसलालाई यो त्यो प्रकृतिबाट चाहिँ मस्यौदा भएको हो भन्ने प्रकृतिबाट चाहिँ हेर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। कुनै ठुलो कुरा मलाई लागेको छैन, तर बोल्नको लागि ठुलो कुरा बोलियो
तर तर महाभियोग खेप्नुभएका श्रीमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई यही नै आक्षेप लाग्यो, उहाँले कार्यपालिकासँग सौदाबाजी गर्नुभयो। श्रीमान, प्रष्टमा तपाईँ एकदम स्पष्ट वक्ता हो तपाईँ, म यसरी बुझ्छु होइन,
थियो, हामीले पनि सुनेको हो। म धेरै प्रष्ट वक्ता होइन, तर झुटो बोल्दिनँ।
तर हो मैले चाहेको पनि त्यति नै हो। महाभियोग खेप्न बाध्य हुनुभएका श्रीमान चोलेन्द्र शमशेर राणाले कार्यपालिकासँग सौदाबाजी गरेको, नियुक्ति खाएको, लिएको, लेनादेना गरेको,
जसरी संविधान बन्यो, संविधानमा यस्तो अवस्थाहरू सिर्जना हुने धेरै स्थानहरू त्यहाँनिर राखिए, चाहे न्यायपालिकाका न्याय परिषदमा को संरचनाको कुरा गर्नुहोस्, चाहे संवैधानिक परिषदको संरचनाका कुरा गर्नुहोस्, एउटै कोठामा बसेर नै उहाँहरूले निर्णय गर्नुपर्ने हुन्छ। र भागबण्डाका कुराहरू के कति छन् भन्ने कुरा मैले तपाईँहरूको अगाडि भनिराख्नु पर्दैन, तपाईँहरूलाई प्रष्ट छ। त्यो भागबण्डा भएकै हो। सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति गर्दाखेरि पनि या उच्च अदालतको होस्, त्यहाँनिर केही न केही तरिकाबाट
संवैधानिक अङ्गका नियुक्ति गर्दाखेरि पनि होस्, ओहो
पनि भागबण्डा भइराखेको त हामीहरूले त्यहाँ सर्वोच्च अदालतको न्यायाधीश भएर हेर्नै पर्दैन। त्यो त सामान्य जनताको रूपमा चाहिँ बाटोमा हिँड्ने हो भने पनि ती कुराहरू देखिएका छन्।
हो छ।
छ, भागबण्डा भइराखेको छ। कसले कति चाहिँ न्याय, अब न्याय राजनैतिक तहको चाहिँ भागबण्डालाई मैले अहिले चाहिँ विश्लेषण गर्ने कुरा पनि भएन, त्यसको सम्बन्धमा विवेचना गर्ने कुरा पनि होइन। तर न्यायपालिकाभित्र न्यायपालिकाको नेतृत्व लिने व्यक्तिले यदि बाहिरको नियुक्तिमा त्यस्तो अवस्था भनौँ न त्यहाँनिर भागबण्डा गर्नुभएको छ भने त्यो अलिकति प्रश्न चिन्ह लाग्ने विषय त हो, पक्कै पनि हो।
हामी त यति छक्क पऱ्यौँ कि प्रधान न्यायाधीश र प्रधानमन्त्रीको संवैधानिक नियुक्तिहरूमा चाहिँ प्रतिशतमा भाग लाग्यो, प्रतिशतमा भागबन्डा भयो भनेर सुन्दाखेरि त हामीले छक्क पऱ्यौँ।
तथापि मलाई पनि दुःख लाग्छ त्यो मैले विरोधै गरेर आउने गरेको कुराहरू हुन् र अझ अदालतमा भएको न्यायपालिकामा गर्ने नियुक्तिमा त्यो चाहिँ नहोस् भनेर मैले पटक पटक आवाज उठाएको पनि छु। मैले योभन्दा पहिलेको एक पटकको नियुक्तिमा न्यायाधीशहरूको सम्मेलनमा, सम्पूर्ण नेपालको न्यायाधीशहरूको सम्मेलनमा पनि मैले यो प्रश्न उठाएको थिएँ कि यो प्रवृत्तिले न्यायपालिकालाई राम्रो गर्दैन भोलिको दिनमा भनेर। तथापि नियुक्ति भए पश्चात अब जे भयो त्यसपछि त्यसलाई हामीले त पछि त फर्केर जान सकेनौँ, त्यसलाई पूर्ण रूपमा हामीले चाहिँ भनौँ न अब नियुक्तिको प्रक्रिया संवैधानिक छ। हाम्रो भनाइ नै के हो जहिले पनि भन्दा विधि, पद्धति र प्रक्रिया, यो तीनवटा कुराहरूलाई अवलम्बन गरेर हिँडौँ सबैले। कसैले न कसैले कहीँ न कहीँ त्याग गर्नै पर्छ आफ्नो स्वार्थ भए पनि। तर न्यायाधीश भइसकेपछि त सम्पूर्ण कुरालाई नै त्याग गर्नुपर्छ आफ्नो स्वार्थलाई। न्यायपालिकामा छिरिसकेपछि त्यो कुराहरू ढोका बाहिर छोडेर आउने हो।
तर श्रीमान
कानुन व्यवसायीले पनि कालो कोट मात्रै ओढेर आउने हो, त्यहाँ कालो निलो के अरे रातो निलो पहेँलो हरियो कोट लगाएर चाहिँ भित्र छिर्ने होइन। कालो कोटको आवरणभित्र राजनीति गर्नको निमित्त अदालतमा प्रवेश गर्ने पनि होइन र भइरहे कालो कोटको आवरणभित्र कालो कोटको भित्र सेटिङ गर्ने त अवश्य पनि होइन, त्यो त कुनै पनि हिसाबले त्यो स्वीकार्य कुरा होइन।
कालो कोटभित्र सेटिङ गर्ने पनि होइन।
र त्यसको लागि हेर्नुहोस्, अहिले केही समयमा कानुन व्यवसाय परिषदबाट धेरै अग्रसरता देखाइएको मैले देखेको छु केही समय। र जहाँ प्रमाण फेला परेको छ, परेको अवस्थामा उहाँहरूले कारवाही गर्न हिचकिचाएको मैले देखेको छैन। अहिले त्यो राजनीतिले पनि त्यहाँनिर त्यति प्रभाव पारेको छैन, जबकि त्यहाँनिर पनि अब इलेक्सन पनि हुन्छ पार्षदको, अब महान्यायाधिवक्ता एउटा सरकारबाटै चाहिँ नियुक्त भएको, प्रधानमन्त्रीबाट नियुक्त हुनुभएको महान्यायाधिवक्ता हुनुहुन्छ, पार्टीसँगै आबद्ध हुनुहुन्छ, तर उहाँहरू त्यहाँ गइसके पश्चात कारवाही गर्नको निमित्त हिचकिचाएको मैले देखेको छैन। कुनै पार्टीगत हिसाबले हिचकिचाउनु होला।
मैले अघि एउटा प्रश्न सोधेको थिएँ श्रीमान, जब प्रधान न्यायाधीशको निवास र प्रधानमन्त्रीको निवास सँगै छ, त्यो पछाडिको त्यो गेट खुल्यो भने त्यसपछि अनि सुरु भयो खास कुरो चुरो कुरो भन्छन् मान्छेहरूले।
अब त्यो पछाडिको गेट त मैले कहिले पनि देखिनँ, तर अगाडिकै ढोकाबाट पनि जान सक्ने हिम्मत भयो भने त झन् ठुलो दुर्भाग्य हो नि त त्यो।
तर सबैलाई
र त्यो हामीले पनि सुनेको, नसुनेको होइन। हामीहरूले हाम्रै
प्रधान न्यायाधीश र प्रधानमन्त्रीको त्यो पछाडिको हिँडेर खोलिने त्यहाँ कुनै त्यहाँ हिँडेर हिँड्न सक्ने एउटा खुर्किलो छ, त्यो खुर्किलोको गेट खुलियो भने चाहिँ अनि त्यहाँ हुन्छ कैफियत भन्छन्।
थाहा छैन, मेरो जानकारीमा त्यो ढोका देखेको छैन मैले। तर ढोका हुनु कुनै ठुलो कुरा होइन। त्यो ढोकाबाट प्रवेश गरेर यो प्रकृतिको सेटिङ्ग हुनु भनेर भनेको देशको दुर्भाग्य हो त्यस्तो यदि हो भने।
मैले यो पनि सङ्केतको रूपमा मात्रै भन्न खोजेको श्रीमान।
तर यदि व्यक्तिगत हिसाबले शुभकामना आदान प्रदान गर्नको निमित्त, सामान्य बैठकहरूको निमित्त भनेर या कुनै भन्नुहोस् न पारिवारिक त्यहाँनिर चाहिँ कतिपय त्यस्तो,
त्यो त बालुवाटारको अगाडिकै दुई लाइनकै सडक छ नि, पछाडिको खुर्किलो किन प्रयोग गर्नु पर्यो?
त्यो त मैले पछाडिको खुड्किलो देखेकै छैन, त्यसको बारेमा म कसरी अहिले भनौँ कि मैले देखेको छैन है।
मैले यो पनि साङ्केतिक रूपमा भन्न खोजेको छ चाहिँ।
तर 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 जसले हिम्मत गर्नुहुन्छ नि, अगाडिकै ढोकाबाट बजाब्ता गाडीमा बसेर छिर्नुहुन्छ। यहाँ डर भन्ने वातावरण अलिकति कम देखिएको छ। यति धेरै राजनीतिकरण भएको देखिराखिएको छ कि जाने व्यक्ति आरामसँग जान्छ, अगाडिकै ढोकाबाट जान्छ, पछाडिको चाहिँ पर्खाल नागेर जानु पर्दैन। तर यदि त्यस्तो भइराखेको हो भने अगाडिबाट एउटा भन्नुहोस् न अलिक कुनै सामूहिक रूपमा बस्ने कुराहरूको सम्बन्धमा कोही जानुहुन्छ भने त्यो व्यक्तिगत आचरणका कुराहरू, कतिपय व्यक्ति राम्रो रिलेसन एउटा सम्बन्ध राख्नुहुन्छ, बस्नुहुन्छ, तर आफूलाई आफ्नो दायरामा राखेर नै बाँधेर नै बस्नुहुन्छ। कसैबाट आग्रह पूर्वाग्रह भयो भने पनि अब यो त्यो एजेन्डा होइन है, यसको बारेमा हामी कुरा नगरौँ भनेर उभिएर त्यहाँनिर अगाडि फेस टु फेस आँखामा आँखा जुधाएर भन्न सक्नुहुन्छ भने त्यो पछाडिको ढोकाबाट गए पनि अगाडिको ढोकाबाट गए पनि कुरो त एउटै हो, के फरक पर्दैन।
तर श्रीमान, यही तपाईँकै
तर सेटिङ्ग हो भने त्यो गलत हो।
कार्यकालमा बहालवाला न्यायाधीश हुनेवाला प्रधान न्यायाधीशको विरुद्धमा उभिएको पनि हामीले देख्यौँ।
बहालवाला न्यायाधीश हुनेवाला प्रधान न्यायाधीशको विरुद्धमा उभिएको।
विरुद्धमा
म
हरिकृष्ण कार्कीको नियुक्तिको मैले प्रसङ्ग उठान गरेँ।
73 सालमा मेरो नियुक्ति भयो। नियुक्ति हुँदाखेरिको अवस्थामा पनि यस्ता कुराहरू आएकै हुन् र भएका पनि हुन्। त्यहाँनिर छलफलहरू त्यो राजनीतिक तहमा कसलाई गर्ने के गर्ने भन्ने कुरा हामी सुन्थ्यौँ। यहाँहरू जसरी तपाईँले भन्नुभयो त्यस्तै गरेर सुन्थ्यौँ, आफ्नो आँखाले त देख्न पाइएन, सुनेको हो हामीहरूले, नसुनेको होइन। र त्यो बेलामा केही न केही राजनैतिक प्रकृतिबाट सहमति भएका पनि हुन्, त्यो तपाईँहरूको अगाडि छर्लङ्गै छ, मैले मेरो मुखबाट भन्नु पर्दैन। तथापि त्यसपछि पनि यदि ती कुराहरू ती टुङ्गिएर अनि हाम्रो जुन म त शपथलाई असाध्यै जोड दिन्छु, जुन शपथ लिएर हामीहरू चाहिँ अदालत प्रवेश गऱ्यौँ त्यही अनुसार राजनीतिलाई पछाडि ढोका बाहिर छोडेर गएको भए हामीहरूलाई बडो खुसी हुन्थ्यो। तर यो बिचमा उतार चढाव मैले भने धेरै पटक भए, धेरै पटक भए, त्यो प्रवृत्ति हो।
दुई चारवटा भन्न तपाईँलाई तितो लागेको र भन्न सक्ने दुई चारवटा दृष्टान्त भन्न सक्नुहुन्छ आज?
न्यायालयमा सुन्नुहोस्, न्यायालय दुईवटा त हडतालै हो नि, इजलास बहिष्कार, दुवै बहिष्कार।
दुईवटा हडताल।
पहिलेको नेतृत्व गर्नेहरूले गर्नुभएको त्यो पनि दुर्भाग्यको स्थिति थियो, त्यो हामीहरूको न्यायालयभित्र हुनुपर्ने अवस्था थिएन। को को हुनुहुन्थ्यो तपाईँहरूलाई अगाडि छर्लङ्गै छ। पछिल्लो समयमा भएको पनि त्यही नै हो, पछिल्लो समयमा भएको पनि त्यही नै हो।
हामीसँग लिस्टै छ नि, सूची नै छ हामीसँग।
मेरो भनाइ एउटै थियो, अरू कुनै पद्धति प्रक्रियाहरू हुन्छन् होला। विधिगत प्रक्रिया के थियो भनेर भन्दा संसदले महाभियोगको प्रस्ताव लिएर आउने र लिएर आउनुभयो उहाँहरूले। र तपाईँ भन्नुहुन्छ यदि संसदले त्यो प्रस्ताव लिएर आउँदाखेरि मलाई दुःख लागेन, मलाई खुसी के लाग्यो भनेर भन्दाखेरि संसदले अब त्यसलाई पारित गरिदिन सक्ने क्षमतामा संसद छ, उहाँहरूसँग प्रमाण छ भन्ने लाग्यो। खोइ त फेरि त्यो पनि अड्केर बसिदियो, त्यहाँ राजनीति त्यहाँ अड्क्यो।
तर श्रीमान, वरिष्ठ अधिवक्ताहरू राजनीतिक दलको दैलो दैलोमा पुगेको पनि दृश्य हामीसँग छ।
फेरि त्यसलाई सुखद मान्नुहुन्छ कि दुःखद मान्नुहुन्छ तपाईँ?
के भनौँ?
अदालतभित्र घरभित्रको झगडा घरभित्र नै चाहिने समाप्त गरे हुन्थ्यो, बाहिर गएर बाहिरबाट अनि त्यहाँबाट ढुङ्गा बोकेर आउनु भनेर भनेको चाहिँ अदालतको लागि सुखद दृश्य थिएन। तपाईँले मिडियाले एउटा कुरो अहिलेसम्म पनि हेरेको छैन कि त्यो चाहिँ इजलास बहिष्कार गरेको मितिमा कतिवटा मुद्दा डिस्पोजल हुन सक्थ्यो, कतिजनाले त्यहाँबाट न्याय पाउन सक्थे, कतिजना अन्याय परे, अहिलेसम्म एनालिसिस भएको छ। त्यही कारणले अदालतको ढोका एक दिन, इजलासको ढोका एक दिन पनि बन्द हुनु हुँदैन।
तर मान्छेले के भने, लेना देना र सिटिङ हुने अदालतमा 2-4 दिन बन्द भएर के हुन्छ र सम्म जवाफ दिए मान्छेहरूले।
आइन्दा कहिले पनि केही व्यक्तिले भन्नुभयो होला, उहाँहरूको धारणाहरू हो,
अनि मान्छेहरू कहाँ पुग्दैछन्, मान्छेहरूको आम मानिसहरूको कस्तो खालको पीडा छ।
केही व्यक्तिको त्यो धारणाले समष्टिगत रूपको चाहिँ अदालतलाई उ गर्न सक्दैन। हेर्नुहोस्, एउटा इन्स्टिट्युसन हो अदालत, व्यक्ति होइन।
हो,
यो इन्स्टिट्युसनमा भोलिको दिनमा अन्याय परेको व्यक्ति जो ढोका बाहिर न्यायालयलाई गाली गरेर बस्नुभएको छ उहाँलाई अन्याय पर्यो भने सबभन्दा पहिले ती आउनुहुन्छ। त्यो माइती घरमा उभिएर चाहिँ हल्ला गर्नुभयो, त्यहाँनिर प्रहरीले पक्रेर उहाँलाई थुनिदिनु भयो भने बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर अदालतै आउनुहुन्छ। कहाँ जानुहुन्छ उहाँहरू? अनि म अदालतमा चाहिँ नि भ्रष्टाचार छ भनेर भन्ने, अदालत यस्तो छ, अदालत उस्तो छ भनेर भन्ने, अनि परेको बेलामा आफू चाहिँ त्यो अदालतमा चाहिँ नि म न्याय माग्न आएको छु भनेर कागज लिएर आउने, यो त द्वैत प्रवृत्ति चरित्र हो त्यो। त्यसले गर्दाखेरि कुनै न कुनै एउटा स्वार्थ राखेर बाहिर भन्नु एउटा कुरा हो। म अझै पनि भन्छु, न्यायाधीशको कानुन व्यवसायको विरुद्धले न्यायाधीशसँग सेटिङ गर्यो भनेर भन्नुहुन्छ भने त्यसका प्रमाणहरू हेर्नु, यस्ता यस्ता अनुसन्धानहरू भएका छन् देशमा। अहिले भर्खरै चाहिँ एउटा त्यो मुगुको हत्याकाण्डको बारेमा अहिले बाहिर आइराखेको छ कि हामीले एउटा निष्कर्षमा पुग्यौँ भनेर भन्नुहुन्छ, उहाँहरूले त्यसलाई प्रविधि प्रयोग गर्नुभएको छ, सर्भिलेन्सका प्रविधि होलान्, त्यसलाई इन्भेस्टिगेसनका प्रविधिहरू होलान्।
तपाईँ आफै प्रविधि मैत्री मान्छे पनि हो, मलाई थाहा छ।
म अदालत म इन्भेस्टिगेटिभ टेक्नोलोजी मलाई थाहा छैन
तर प्रविधि मैत्री, प्रविधि रुचाउने मान्छे हो।
हो।
अदालतलाई प्रविधियुक्त, दक्ष, चुरुस्त बनाउनुपर्छ प्रविधि र टेक्नोलोजीले भन्ने मान्छे चाहिँ हो तपाईँ।
म कानुन व्यवसायमा आएपछि सायद एउटा अफिसमा अटोमेसनहरूमा लैजानको लागि कम्प्युटरहरू किन्ने कानुन व्यवसाय मध्ये सुरुका मलाई लाग्छ सबभन्दा पहिले त सतीश कृष्ण खरेलजी वरिष्ठ अधिवक्ता उहाँ हो। पहिलो कम्प्युटर कानुन व्यवसायको रूपमा पहिलो कम्प्युटर किन्ने उहाँको हामीले देखासेखी पनि गरेको हो केही त। र केही दिनपछि सायद अरू अरू पनि साथीहरूले किन्नुभएको थियो। गर्नुहुन्छ भने पहिलो 5 जना कानुन व्यवसाय मध्ये म पनि होला कम्प्युटर किन्ने। म त्यसरी गरेर सुरु गरेको हो। अलिकति मलाई सजिलो के थियो भन्दाखेरि मेरो दाजु सिस्टम डेभलपर हुनुहुन्थ्यो, उहाँले अलिकति गाइड गर्नुभएको मलाई अलिकति, त्यसले गर्दा घरभित्र अनि उहाँसँगै मैले चाहिँ सहयोग लिएर पनि कामहरू सुरु गरेको हुनाले अलिकति प्रविधि मात्रै भएकै हो।
ए उहाँ पनि
र अदालतभित्र प्रवेश गरेपछि मलाई एउटा कुरा के लाग्यो भने
तर त्यही अदालतमा एउटा राम्रो टेक्नोलोजी बुझ्ने मान्छे थाहै छैन।
दुर्भाग्य हो त्यो देशको, 10-10 वर्ष 12-12 वर्ष
त्यसमा पनि मान्छेले कारण र कारक खोज्छन्, त्यसमा पनि खोज्छन् मान्छेले।
10 वर्ष 12 वर्ष भइसक्यो उहाँहरूलाई त्यो काम गर्नेहरू भन्नुहोस्, साह्रै फरक प्रकृतिको हो यो। हाम्रो कार्यविधि भनेर भनेको त्यति सजिलो हुँदैन। ती कार्यविधि हामीहरूले चाहिँ त्यो पढ्ने व्यक्ति कानुन व्यवसाय मात्रै होइन, उहाँहरू त प्रत्येक व्यक्ति प्राविधिक हुनुहुन्छ। त्यो प्राविधिक व्यक्तिलाई कानुनी कार्यविधिहरू सम्पूर्ण कुराहरू उहाँहरूलाई बताएर उहाँहरूले या त आफैले अध्ययन गरेर त्यो तहमा पुगेर अहिले जुन सफ्टवेयरहरू उहाँले तयार गर्नुभएको छ, हेर्नुहोस् यति छोटो छोटो समयमा सफ्टवेयरहरू तयार भइराखेको छ। हाम्रो एकजना व्यक्ति पनि त्यहाँ हाम्रो त्यहाँको सफ्टवेयर चाहिँ नि आउटसोर्स गरेर लिएर आएको छैन, हाम्रो इन्टरनली नै डेभलप गरेका सफ्टवेयरहरू छन्। र आइसकेकै कुराहरू हो, फेरि म रिपिट गर्छु, आफ्नै डेटा सेन्टर स्थापित भइसक्यो, आफ्नै सर्भर छ, आफ्नै चाहिँ डेटा रिकभरी सेन्टर छ हामीहरूको। 77 जिल्ला 18वटा चाहिँ उच्च अदालत र उच्च अदालतका एक्सटेन्डेड बेन्चहरू हेर्नुहुन्छ भने आज कनेक्टेड छन्। प्रधान न्यायाधीशज्यूले यदि चाहिँ सर्भिलेन्स गर्न आवश्यक देख्नुभयो भने केही प्राविधिकहरूको सहयोगमा आफ्नै कार्यकक्षबाट अगाडि राखेको स्क्रिनमा कुन अदालतमा के भइराखेको छ भन्ने कुरा हेर्न सक्नुहुन्छ, भइराखेको छ त्यो।
तर खोइ त अटोमेसन भइरहेछ।
तर होइन, अटोमेसन त एउटा प्रक्रिया हो, सुरुवात भयो अघि, त्यसलाई अटोमेसन भनेर डिजिटाइजेसन भनेर भनौँ। अघि डिजिटाइजेसनमा डकुमेन्टेसन्सका कुराहरू आए, प्रक्रियाको अटोमेसनका कुराहरू आए, छोटो छोटो कुराहरू आए। सायद तपाईँले भन्नुभएको अटोमेसन यो प्रतिवेदनसँग सम्बन्धित अटोमेसन भनेर भन्नुभयो होला।
हो,
अब
गोला प्रथा र अटोमेसन हो,
मलाई गोला प्रथा आजको दिनमा हामीहरूले जब त्यसलाई उ गऱ्यौँ, यो कसैले पनि यो अलिकति अविश्वास देखिन आयो भन्ने कुराहरू भइसकेपछि त्यहाँ सबैजना मान्य न्यायाधीशहरू बसेको बेलामा एउटा कुरा के आयो भनेर भन्दा, हेर्नुहोस् मान्छेलाई मुद्दालाई एसाइन गरेको कुरामा अलिकति विवाद आयो भनेर भनियो।
हो, त्यहीँ नै सेटिङ हुन्छ।
र मेरो पनि भनाइ के थियो भने, मेरो भनाइ पहिलेदेखि के थियो भन्दाखेरि मलाई अझै याद छ, सामान्य प्रधान न्यायाधीश ओम प्रकाश मिश्र हुनुहुन्थ्यो, उहाँले एक दिन मलाई सोध्नुभयो कि हाम्रो प्रक्रियाहरूलाई कसरी अलिकति विवादरहित बनाउन सकिन्छ, यो मुद्दाहरू तोक्ने ओर्ने कुरा अलिक विवादित भयो भनेर भइसकेपछि, किन भन्दाखेरि त्यो पहिलो जुन यो इजलास बहिष्कार गरिएको थियो त्यो बेला
वकिलहरूको कति 17-18 बुँदे मागमा त्यो पनि छ नि त।
अटोमेसनको छ छ छ।
अटोमेसन, गोला प्रथा सबै छ। त्यो चाहिँ उनीहरूको चिन्ता न्यायाधीश र प्रधान न्यायाधीशले सेटिङ गरेर पैसा खाए, भ्रष्टाचार गरे, कमिसन खाए भन्नेमा बढी चिन्ता।
अनि सुरुमा मैले सुरुको कुरा गरेँ, अब सेटिङ गरे, भ्रष्टाचार गरे, यो अनुसन्धानका कुराहरू हुन्। राज्य संयन्त्र यति बलियो छ कि एकचोटि अनुसन्धान गरेर पक्राउ गरे हुन्थ्यो। यदि
सक्छ र श्रीमानहरूलाई पक्राउ गर्न सक्दैन भने कसले छुने?
किन नसक्नु? अनुसन्धान गर्न किन सकिँदैन? न्याय परिषदले अनुसन्धान गर्न सकिन्छ। न्याय परिषदको संरचना त जुन प्रकृतिको संरचना संविधानले तयार गरेको छ, इच्छा शक्ति हुने हो भने अनुसन्धान गर्न किन सकिँदैन?
न्याय परिषदकै पुनर्विचारको कुरा हुन्छ यहाँ भइरहेछ, मान्छेले आशंका गरिरहेछन्
त्यो त भइराखेको छ, ठिक छ, गरौँ। त्यो पुनर्विचार त गर्नुपर्छ भनेर मै पनि भनिराखेको छु। यदि न्यायपालिकाभित्र यदि राजनीतिको प्रवेश नियुक्तिको माध्यमबाट भएको छ भने त्यो नियुक्ति प्रक्रियालाई केही न केही हिसाबले हामीहरूले सम्बोधन गर्नै पर्छ, त्यसलाई परिवर्तन गर्नै पर्नेछ। न्याय परिषदको संरचना आजको दिनमा यो अहिले उठेका विवादहरू यदि त्यहाँनिर यदि राजनीतिक प्रभाव नपर्ने हो भने त्यो संरचना राखे पनि हुन्छ। हेर्नुहोस्, संस्था के भन्छ पद्धति खराब हुँदैन, त्यसको प्रक्रिया पनि आफूले यदि चाहिँ स्वतन्त्र हिसाबले चाहिँ प्रक्रिया बनाएको छ भने त्यो पनि खराब हुँदैन। तर त्यो प्रयोग गर्ने व्यक्तिले यदि स्वार्थ त्यहाँनिर राख्नुभयो भने अनि सबै कुरा नराम्रो देखिन्छ। सिस्टम खराब होइन, त्यसले गर्दाखेरि व्यक्तिको काम गर्ने प्रवृत्ति र चरित्र खराब।
व्यक्ति खराब। श्रीमान, अदालतमा कति प्रतिशत सेटिङ हुन्छ? हामीले त न्यायाधीश र वकिलको अडियो पनि सुन्यौँ, सुन्दा मजा लाग्यो, त्यो पनि सुन्यौँ, सुन्दा मजा लाग्यो।
त्यो कारण सुन्दा
एउटा दृष्टान्त कहाँनिर कहाँनिर सेटिङ नमिलेर बाहिरियो, त्यस्ता त कति छन् कति छन् भन्छन् बुझेका मान्छेहरूले।
केही केही परिदृश्यहरू बडा खराब पनि छन्। अब त्यो अमुक उसको मलाई पनि याद आइराखेको छ इभेन्ट, त्यो इन्सिडेन्ट्सको। अब अहिले तत्कालै त्यो न्याय परिषदको विचाराधीन नै विषय हो कि जस्तो लाग्छ मलाई, त्यति याद छैन। यदि हो भने उहाँहरूले त्यसको बारेमा उचित निर्णय गर्नुहुन्छ होला, कानुन व्यवसायीहरू गर्नुहुन्छ।
छिनोफानो भएको छैन। म यो दृष्टान्त मात्रै हामीले देखेको सुनेको दृष्टान्त मात्र राखेँ, भित्र त कति छ कति भन्छन् है।
तर केही कतै कतै कति छ भन्ने कुरा जुन हिसाबले त्यहाँ भनिराखिएको छ त्यति हिसाबले मैले चाहिँ देख्नु परेन। मलाई किन भन्दाखेरि हेर्नुहोस्, म कहिले पनि मेरो अगाडि त्यस्ता परिदृश्यहरू नआएको कारणले गर्दाखेरि यस्तै छ भनेर भन्न गाह्रो छ। तर यदि जनतामा त्यस्तो छ भने वास्तवमा त्यो यदि नभएको भए यो प्रकृतिबाट बाहिर आवाज नआउनु पर्ने हो।
वरिष्ठ अधिवक्ता शम्भु थापाले भनेको कुरा तपाईँलाई याद छ, वकिलले पैसा खुवाउँछन्, न्यायाधीशले खान्छ, त्यसकारण मिलमत हुन्छ। मलाई प्रष्टै भन्नुभएको छ सार्वजनिक मिडियामा।
छ केही उहाँसँग जानकारी छ होला, त्यही भएको हुनाले उहाँले भन्नुभयो। मसँग जानकारी छैन, मैले भन्न सक्ने अवस्था भएन अहिले।
उहाँ त न्याय क्षेत्रको बादशाह हो,
मलाई खुसी लाग्यो उहाँहरूको बारेमा। या यहाँले अघि 5 जनाको कुरा गर्नुभएको थियो, उहाँहरूको बादशाही छन् भन्ने कुरा लाग्छ भने राम्रै कुरा हो, खराब त होइन।
अरू पनि छन् तर
त्यो क्षमता त रहेछ उहाँहरूसँग। तर एउटै कुरा के भने उहाँहरूको त्यो बादशाहिता या उहाँहरूको चाहिँ एउटा नेतृत्व गर्ने क्षमताले गर्दाखेरि कुनै अमुक मुद्दालाई, अरू कुराहरूलाई चाहिँ छोडी तर अमुक मुद्दाहरूलाई प्रभावित गर्छ भन्ने कुरामा चाहिँ अलिकति धारणा परिवर्तन गर्नुपर्छ होला। हुँदैन,
पक्का हो श्रीमान,
पक्का हो। कसै कसैले गर्नुभएको, कसै कसैले गर्ने हो भने म आफ्नो जिम्मा लिन सक्छु, अर्काको त जिम्मा लिन सक्दिनँ।
मान्छेले विश्वास गर्ने हो। तर
तर मेरो म बसेको
त्यहाँभित्र त विकृति त श्रीमानले आफ्नै आँखाले देखाएको छ नि, तर भन्न सकिन्छ नि।
विकृति हो, विकृतिहरू केही देखिएका छन्, अनुसन्धान गर्ने छुट्टै निकाय छ, त्यसले प्रमाणित नगरेसम्म हामी त प्रमाणमा पछि लागेर बसेका हुन्छौँ। प्रमाण आओस् भनेर चाहिँ कुरेर बस्छौँ हामीहरू त। कि प्रमाण आएको अवस्थामा हामी त्यसलाई विश्वास गर्छौँ, होइन भने ए जनधारणा यस्तो रहेछ, यो चिज राम्रो होइन भनेर भन्छौँ। त्यस्तो अब चाहिँ फेरि त्यस्तो कुरा सुन्नु नपरोस् भनेर हामी परिवर्तन गर्न खोज्छौँ। त्यही भएर पनि अहिले अदालतमा पेशी व्यवस्थापन, तारिख र पेशी व्यवस्थापनलाई अटोमेसनमा लिएर गएको कारण त्यही हो। किन भन्दाखेरि जनधारणा एउटा के थियो भने तल गएर तारिख लिने बेलामा असाध्यै दुःख पाइन्छ भन्ने थियो। कसै कसैले भन्थे पनि कि कर्मचारीले
पैसा खाएर तोकिदिन्छ, माग्छ।
हो पैसा माग्छ भनेर भन्थे कि
अहिले पनि छ है श्रीमान, अहिले पनि त्यो खालको आम मानिसमा त्यो छ।
त्यसलाई सर्भिलेन्स गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ। यदि त्यस्तो छ भने त्यसलाई रोक्नै पर्छ। सबै कर्मचारी खराब छैन, केही कर्मचारी, सबै कर्मचारी फेरि राम्रो छ पनि भन्न सकिँदैन, नराम्रा पनि छन्, राम्रा पनि छन्।
नराम्रा कर्मचारीहरूले गरेको कुरा बाहिर प्रकाशमा आउँछ, राम्रा कर्मचारीले गरेको कुराहरू ए उसको चाहिँ कर्तव्यको कुरा थियो, उसले कर्तव्य पालनमा गरेको काम हो भनेर भनिन्छ, त्यसलाई एउटा सामान्य रूपमा लेखिन्छ, त्यो कुरा त ठिक हो।
त्यो ठिकै हो नि त श्रीमान, त्यो ठिकै त हो नि, उसको दायित्व त्यही हो। उसले
त्यही भएको हुनाले केही घटनाको कारणले गर्दाखेरि न्यायपालिकाको या न्यायपालिकामा काम गर्ने कर्मचारीहरूको सम्पूर्णतामा चाहिँ एउटा छवि बनाउनु पनि त्यति उचित हुँदैन। यो आस्थाकै केन्द्र हो, यसमा आस्था गरेन भने के गर्ने?
यस्तो छ कि आम मानिसमा एकदम भुइँ मान्छेसम्मलाई के छ भन्दाखेरि के भाष्य स्थापित छ, के मानसिकता बनेको छ भनेदेखि पैसा भयो भने न्याय पाइन्छ, नभए 25औं वर्षसम्म पाइँदैन, न्याय माग्दा माग्दै मर्नुपर्छ।
एउटा त्यो ढिलाइको कुरो आफ्नो स्थानमा छ, तर पैसा नभएकै कारणले ढिलाइ भयो भन्ने कुरा चाहिँ फेरि विश्वसनीय पूर्ण रूपमा विश्वास गर्नुपर्ने कुरा चाहिँ होइन। यो यसले अदालतको बारेमा पूर्ण एउटा टोटालिटीको चाहिँ जुन धारणा छ त्यो धारणा बनाउनु हुँदैन भनेर भन्छु म। तर मैले भने नि हामीका
अघि पनि मैले प्रश्न उठान गरेँ, पैसा हुनेले 5 घन्टामा स्टे अर्डर लिएर आउँछ,
त्यस्तो त होइन होला,
त्यही परिरहेको छ मान्छेलाई।
त्यस्तो पैसा भएकै कारणले, पैसाकै कारणले यदि हो भने त एकचोटि पुनः त्यसमा चाहिँ हामी प्रवेश गरेर अनुसन्धान गरौँ। मलाई जानकारी भएको कुरा म अगाडि राख्न तयार छु, तर अब पार्टिकुलर इस्युलाई गर्नु पर्यो, भन्नु पर्यो। मलाई त्यस्तो पैसाको लेनदेन भएको अरेको भन्ने कुराको जानकारी छैन, कसकाको पैसा गयो, कसले लग्यो, कसरी लग्यो भन्ने कुराको कुनै जानकारी छैन। तर पैसा लगेको हो भने या त देशमै राखेको हुनु पर्यो या विदेशमा राखेको हुनु पर्यो। नेक्सस स्थापित गर्नको निमित्त त यत्रो विधि संयन्त्रहरू छन् देशमा।
न्यायाधीशहरूको कुरा त यतिसम्म बाहिर आउँछ कि मै भनिदिन्छु, मैले सुनेको कुरा भन्छु, सत्यता पनि काहीँ कतै भेटिएका छन्। प्रतिवादी अथवा वकिलको ढोका ढोकामा न्यायाधीश र प्रधान न्यायाधीशका आफन्तहरू सिटिङ गर्न पुग्छन्, वकिलले भन्छन्,
त्यो हाम्रो लागि दुर्भाग्यको कुरा हो त्यस्तो सुन्नु परेको भनेर भनेको। र
वादी प्रतिवादी दुवैसँग सेटिङ गर्छन्, त्यस्तोसम्म सुनियो।
हेर्नुहोस्, कतिपय अवस्थामा हामीले एउटा सायद कानुन व्यवसायहरूले नै उठाउनुभएका कुराहरू पनि थियो।
अनि
कतिपय व्यक्तिहरूले एउटा व्यक्तिको चरित्रको कुराहरू हो, हामीका जति सबै कानुन व्यवसायीहरू हुनुहुन्छ सबै खराब या सबै राम्रा पनि होइनन्, त्यही भएको हुनाले कारवाहीका व्यवस्थाहरू पनि राखिएका छन् त्यहाँनिर। दुवै पक्षसँग कुरा गरेर चाहिँ नि कतै कतै चाहिँ पैसा लियो रे भन्ने पनि सुन्यौँ हामीहरूले, छुट्टा छुट्टै व्यक्तिहरू भएर आपसमा चाहिँ सेटिङ भयो रे भन्ने कुराहरू पनि आए। सायद यस्तै कुराहरू देखेर सामान्य पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनमा केही कुराहरू आयो होला, कि त्यस्ता कुरा आयो होला।
आउँदै थिएँ, ठ्याक्कै म आउँदै थिएँ, हो आयो
अब समस्या के छ भनेर भन्दाखेरि त्यो
उहाँको प्रतिवेदन त मैले दुईचोटि पढाएको छु, 7चोटि बहस गरेको छु, तर प्रतिवेदन खोइ के भयो?
प्रतिवेदनमा यो व्यक्ति यो अमुक ठाउँमा यो व्यक्तिहरूले यस्तो कुराहरू गरे भन्ने कुराको कुनै अनुसन्धान भएको देखिन्छ? मैले त कहीँ पनि पाइनँ।
पुलिसदेखि कर्मचारी, पत्रकारदेखि राजनीतिक नेताहरूले समेत सेटिङ गर्छन् भनेर लेखिएको छ।
साह्रै गोस्वारा प्रकृतिको जवाब हो त्यो।
हो,
यदि प्रतिवेदन सठिक प्रतिवेदन दिने हो भने यो ठाउँमा यस्तो यस्तो गरेर केही नभए पनि केही कुराको त्यत्रो राज्य संयन्त्रको भनौँ या न्यायपालिकाको संयन्त्रको चाहिँ त्यसमा चाहिँ प्रयोग भएको छ, कति रकमको खर्च भएको छ, कि एउटा इन्सिडेन्स देखाइदिन सकिँदैन थियो त्यहाँनिर? यो ठाउँमा यस्तो देखियो, यो ठाउँमा यस्तो देखियो, यो ठाउँमा फलाना र फलानाको चाहिँ देखियो भनेर म त देखिरहेको छैन। जहिले पनि न्यायपालिकामा यस्तो छ, न्यायपालिकामा सेटिङ छ भनेर भन्ने प्रतिवेदन बन्ने, अनि प्रतिवेदनमा चाहिँ नाम देखाउनु नपर्ने कहाँनिर भएको छ?
यति मोटो प्रतिवेदन छ, यति मोटो।
यहाँलाई भन्यो त्यो प्रतिवेदन बन्नुभन्दा पहिले मसँग छलफल कहीँ पनि भएको छैन। त्यो आइसकेपछि मात्रै
हरिकृष्ण कार्की प्रतिवेदनमा अनिल कुमार सिन्हालाई कुनै पत्तो छैन,
पत्तो त किन हुँदैन? ती छेउको ढोका, छेउको कोठा अत्यन्तै सरोकारको कुरा हो त्यो।
सरोकार भयो कि भएन, छलफल भयो कि भएन?
तर प्रतिवेदन बन्नुभन्दा पहिले मसँग छलफल भएन, छैन, थिएन।
भएन।
बन्ने बेलामा, अन्तिम स्वरूप दिने बेलामा केही त्यहाँनिर अनौपचारिक रूपमा पनि छलफलहरू भएका हुन्। तर त्यो प्रतिवेदनलाई पारित गर्नको निमित्त एकपटक आयो, फुल कोर्टमा आएको थियो। छलफल नगरिकन त्यो नपढिकन पास गर्न हुँदैन भन्ने पनि व्यक्तिमै हो। त्यो त्यहाँ लेखिएको कुरालाई यो कुनै राजनीतिक दस्तावेज होइन चाहिँ ल्याप्चे लगाएर सबैजनाले नेतृत्वले यसो गरौँ भनेर भनेपछि गरिदिनुपर्छ भनेर त्यसका कुराहरूमा चाहिँ प्रत्येक जतिवटा इस्यु उठाइएका छन् त्यसको त्यो कुराको पृष्ठभूमि के रहेछ र कस्तो प्रकृतिका चाहिँ प्रमाणहरू त्यहाँनिर देखिएको कारणले गर्दाखेरि त्यो प्रकृतिबाट आएर अब के गर्नुपर्छ भन्ने कुराको छलफल गरौँ भनेर भन्दाखेरि दुईपटक त्यो बेलामा सायद मलाई लाग्छ दुई दिन त्यसमा छलफल सुरु भएको हो। त्यसपछि त्यो कहिले पनि आएन। अब त्यो कसले लिएर आउनुहुन्छ तपाईँहरूलाई थाहा छ, त्यो उसमा आएन।
हरिकृष्ण कार्की आफै नै काबा पनि हुनुभयो, पछिल्लो समय प्रधान न्यायाधीश बाहिरिनु भयो, खै के भयो त? अब के हुन्छ त्यो प्रतिवेदनको हालत के हुन्छ अब?
प्रतिवेदन धेरै ठुलो कुरा होइन, तर प्रतिवेदनमा औल्याइएका कुराहरू जुन छन् त्यसलाई जरुरी छैन कि फुल बेन्चबाट पारित गरौँ, तर त्यसमा औल्याइएका कुराहरू सबै कुरा ठिकै हो भनेर ठोकुवा पनि गर्न सकिँदैन। जे होस् त्यहाँ भएका कुराहरूमा कमी कमजोरी देखिन्छ भने त्यस्ता अवस्थाहरूलाई हामीहरूले भनौँ न एउटा कुनै निर्णय, छुट्टै निर्णय गरेर पनि त्यसलाई कार्यान्वयन गर्न सक्छौँ। जस्तो मैले अघि भने कि त्यसमा पेशीका व्यवस्थापनका कुराहरू पनि थिए होइन, यो तारिख, पेशी तारिखहरूका कुराहरू, त्यसलाई सम्बोधन गर्नको निमित्त अहिले अटोमेसन हामीले सर्वोच्च अदालतमा प्रयोग गरिसक्यौँ र छोटो समयमा। र त्यो वास्तवमा त्यो मैले यहाँलाई भन्नुपर्छ, हरिकृष्ण कार्की श्रीमानले नै त्यो चाहिँ गरौँ भनेर भन्नुभएको हो।
अटोमेसन सर्वोच्च अदालतमा प्रारम्भ भइसकेको छ।
त्यसलाई चाहिँ त्यो कार्यान्वयन गर्दा के हुन्छ भन्नुभयो, अनि मैले उहाँलाई भनेको थिएँ हाम्रो कमिटीमा त्यसलाई राख्छु र त्यसको लागि मलाई लाग्छ फुल कोर्टको निर्णय नै चाहिँदैन। किन चाहिन्छ? त्यो सामान्य अटोमेसनका कुराहरू हुन् तिनीहरू त हो। बृहत्तर प्रधान न्यायाधीशको अधिकारको लाई सम्बोधन गर्ने या अधिकारको सम्बन्धमा कुनै कुरा गर्नुपर्छ, जस्तो किनभने पेशी तोक्ने भन्ने कामहरू सब न्यायपालिकाको सर्वोच्च तहमा भएको प्रधान न्यायाधीशको आफ्नो उहाँहरूको चाहिँ अधिकारको कुरा थियो। त्यो अन्तिम जिम्मेवारी कसको हो त भन्दा प्रधान न्यायाधीशको हो।
हो।
त्यो अन्तिम जिम्मेवारी वहन गर्ने कुरामा यदि कहीँनिर असर पर्ने कुरा छ भने त्यो चाहिँ छलफलमा लिएर आउँ, होइन कार्यविधिगत कुराहरू यदि छन् भने त्यसलाई त किन छलफल चाहिन्छ? जस्तो हामीहरूले डिसिएम
अब मैले यति सोधेँ, अन्तिममा छु म, हरिकृष्ण कार्की प्रतिवेदन अलपत्र भयो, अब
अल्पत्र भन्दिनँ म, त्यो अहिले पनि न्यायपालिकाको लागि एउटा सम्पत्तिकै रूपमा हो।
के भयो त?
त्यसमा आधारित रहेर कुनै विषयमा पूर्ण इजलासबाट त्यसका इस्युजहरू जुन उठाइएका छन् त्यसका इस्युजहरूमा रहेर सीमित रहेर या पटक पटक छलफल गरेर पनि त्यसका केही कुरालाई अवलम्बन गर्ने, केही कुरालाई अर्को प्राथमिकतामा राख्ने या कुनै कुराहरू त्यसमा चाहिँ नि त्यति हामीहरूले धेरै ध्यान दिनुपर्ने या चाहिँ समय साधन स्रोतहरू प्रयोग गर्नु नपर्ने पनि विषयहरू हुन सक्छन्। त्यसमा ती कुराहरूलाई छोडेर त्यसमा औल्याइएका मूल विषयहरू जुन छन्, समस्याहरू, त्यसको सम्बन्धमा हामीले निराकरण गर्दै जानु सकिन्छ र त्यो अवलम्ब त्यो त्यत्तिकै चाहिँ नि त्यसलाई थन्क्याएर राख्ने प्रकृतिको प्रतिवेदन होइन। त्यसमा कानुन बारको पनि सक्रिय ऊ छ, संलग्नता छ।
हो
र अब त्यो बेला के थियो भन्दाखेरि एउटा व्यक्ति लक्षित थियो, त्यो त म पटक अहिले पनि भन्छु। त्यो एउटा परिवेश के थियो भन्दाखेरि व्यक्ति लक्षित त्यो। अब त्यही मैले बोलेको कारणले गर्दाखेरि यहाँहरूले कहिलेकाहीँ फलानाको व्यक्ति भनेर भन्नुभएको होला, तर परिवेश यदि हेर्नुहुन्छ भने कता कता व्यक्ति लक्षित थियो त्यो प्रतिवेदन।
हो,
तर त्यसमा लेखिएका सबै कुराहरू खराब छैन, त्यसमा लेखिएका कुराहरू केही कुराहरू तथ्यगतहरू पनि छन्, ती कुराहरूलाई त्यसलाई सान्दर्भिक छन् र त्यसलाई हामीहरूले हेर्नुपर्छ।
केही कुरा सान्दर्भिक पनि छन्। ठ्याक्कै म अन्तिममा छु। पछिल्लो समय चाहिँ भारती मानन्धरको जुन फैसला आयो त्यसले चाहिँ आम मानिसमा अझै पनि न्याय मरेको छैन भन्ने आशा पलाएको छ।
त्योभन्दा पहिले तपाईँ जानुहोस्, पहिलो म त्योभन्दा एक
मैले पछिल्लो ताजा दृष्टान्त मात्र राखेको, तर रिगलको घटना र रेशम चौधरीको अब के हुन्छ भनेर मानिसहरू चासोका साथ बसिरहेछन्।
त्यो अदालतको विचाराधीन विषय हो, त्यसमा चाहिँ उहाँहरूले हेरिहाल्नुहुन्छ। जहाँसम्म एउटा मुद्दा तपाईँले उल्लेख गर्नुभयो, त्यसमा भएको फैसला संविधानको मर्म, भाषा, मर्म र मनसा के हो भन्ने कुरा त्यहाँनिर स्पष्ट रूपमा लेखिएको हुनाले त्यही अनुसार पूर्ण इजलासबाट त्यसमा फैसला पनि भएको छ। त्योभन्दा पहिले यदि हेर्नुहुन्छ भने संसद विघटनको पहिलो जुन फैसला भएको थियो, आदेश भएको थियो, त्यसको भोलिपल्ट बिहान मलाई जिन्दगी मैले 7 वर्ष 3 महिनामा पहिलो पटक म अत्यन्तै चाहिँ भावुक भएको दिन एउटा त्यो थियो, जहाँ सर्वोच्चमा प्रवेश गर्दाखेरि बिहान 9:30 बजे 9:45 बजेको समयमा त्यो सर्वोच्च अदालत लेखिएको बोर्डको मुनि करिब करिब यति चाङ त्यहाँनिर चाहिँ फुलहरू राखिएका थिए। रातभरिमा आएर त्यहाँनिर फुल राख्ने यो त त्यही हाम्रै नेपालकै जनता हो, उहाँहरूले अदालतप्रति आस्था र विश्वास देखाएकै हो।
हो,
त्यसले गर्दाखेरि यी कुराहरू बाहिर आउँछन्, प्रत्येक दिन त्यस्ता राम्रा काम हुन्छन्।
तर मुलुकमा यो खालको निराशा आउनुको कारण चाहिँ अदालत पनि हो भन्छन्।
धेरै घटनाक्रम छन् त्यस्ता, 5 जना न्यायाधीश मात्रै बाँकी रहेर पनि चलेको अदालत हो यो।
यो त्यसै पाइला भएको छैन। अहिले राम्रो अवस्था हेर्नुहुन्छ भने अहिले विगतको 3-4 महिना 5 महिनामा हरिकृष्ण कार्कीजीकै समयमा सुरु भएको हो, केही परिवर्तन। त्योभन्दा पनि अझ म भन्छु पुराना मुद्दालाई कसरी व्यवस्थापन गर्ने भन्ने कायममुकाम प्रधान न्यायाधीश दीपक कार्की हुनुहुन्थ्यो, उहाँकै समयमा तिलप्रसाद सिमान समेत भएर एउटा चाहिँ सोचौँ यसलाई, हामीहरू चाहिँ यसलाई मुद्दा व्यवस्थापन कसरी गर्न सकिन्छ, किनभने उहाँहरू केही न्यायाधीशहरू हुनुहुन्छ जो व्यवस्थापनमा अत्यन्त पोख्त हुनुहुन्छ अनि उहाँहरूको यति अनुभव छ कि ती अनुभवहरूलाई चाहिँ प्रयोग गर्दै जाँदाखेरि हामीले पुराना मुद्दाको व्यवस्थापन गर्ने पद्धति तीबाट सुरु भएको हो।
म ठ्याक्कै अन्तिममा छु श्रीमान, अहिले आम मानिसमा के भाष्य छ भन्दाखेरि यो मुलुकमा पैसा कोसँग छ भनेर सोध्यो भने नेतासँग, कर्मचारीसँग, न्यायाधीश र बिचौलियासँग छ भन्छन्। हो श्रीमान, छ तपाईँहरूसँग पैसा?
सम्पत्ति शुद्धिकरणले त्यसको अनुसन्धान सुरु गरे हुन्छ र त्यस
कति छ तपाईँहरूसँग पैसा?
हामीसँग जति म कानुन व्यवसायबाट म प्रवेश गर्दाखेरि मसँग पैसा थियो त्यसको धेरै कम पैसा मसँग बाँकी छ अब, किन भन्दाखेरि तलबले खान पुगेन। आफ्नो जुन हिसाबको मेरो चाहिँ जीवनशैली थियो त्यसलाई मैले तलबले मात्रै गर्न सकिनँ। तर म कानुन व्यवसायबाट यहाँ आउने बेलामा बच्चाहरूको पढाइको लागि भनेर एउटा आफ्नो पैसाको व्यवस्थापन गरेको थिएँ। म त मेरो त पुरै 2041 सालदेखिको म करदाता, त्यो भएको हुनाले मसँग कति पैसा छ भन्ने कुरा म व्यक्तिगत कुरा गर्नुहुन्छ भने प्रत्येक वर्षको चाहिँ पैसाको हिसाब हुनसक्छ। म राम्रो लगानीकर्ता पनि थिएँ त्यो बेला।
अब ठ्याक्कै मलाई ठ्याक्कै थाहा छ। अन्तिममा यो 70 वर्षसम्म सङ्क्रमणकालीन न्यायको जुन हिसाब किताब टुङ्गिएन, शान्ति प्रक्रिया निष्कर्ष पाएन, दोषीको
सबैजना हो हामी, र सबैभन्दा बढ्ता दोषी भनेर भनेको त्यो निर्दोष व्यक्तिहरू जसलाई जो त्यसबाट प्रभावित भए उनीहरूलाई न्याय दिन नसक्ने व्यक्तिहरू नै यसका चाहिँ दोषीहरू हुन् आजको दिनमा। यो बडो दुर्भाग्य, सबैले जिम्मेवारी लिनुपर्छ, केही न केही जिम्मेवारी हामीले पनि लिनुपर्छ।
राजनीतिक दलको नेतृत्व अदालतमा प्रवेश गर्यो, मुद्दा पर्यो, अब के हुन्छ?
अदालतमा प्रवेश यदि चाहिँ निष्पक्ष तरिकाबाट यदि आउनुहुन्छ भने त्यो वास्तवमा न्याय दिने हिसाबबाट हुन्छ या त्यो बेलामा भएका राजनैतिक आवरण चाहिँ देखाइएर अनि भएका व्यक्तिगत रूपमा चाहिँ अपराधमा संलग्न व्यक्तिले गरेका घटनाहरू यदि छन् र त्यसलाई चाहिँ यदि ढाकछोप गर्ने प्रयत्न राख्छ भने अदालतले त सम्बोधन गर्छ त्यसलाई, तर होइन गर्छ।
गर्छ।
यदि
द्वन्द्वकालीन मुद्दामा अदालत आकर्षित हुन्छ,
सबभन्दा पहिले द्वन्द्वकालीन मुद्दाले छुट्याउन सक्नु पर्यो, छुट्याइदिनु 17 वर्ष भइसक्यो,
छुट्याएन, 70 वर्षमा छुट्याएन भने अदालत आकर्षित हुन्छ।
17 वर्षसम्म यदि चाहिँ त्यसलाई छुट्याउन यदि सकिँदैन भने अब अदालतको अगाडि त केही प्रमाण लिएर आएको हुन्छ, कुनै अरू कानुन यदि छैन र प्रमाणबाट कसैले केही अपराध गरेको भन्ने देखिन्छ भने अदालतले अदालतभित्र बसेरै त्यो प्रमाणभित्र बसेर नै निर्णय गर्छ। उसले द्वन्द्वकालीन मुद्दाको सम्बन्धमा सरकारले के निर्णय गर्छ, कस्तो कानुन बन्छ भनेर कुरेर बस्दैन, अगाडि जे आउँछ त्यो निर्णय गर्ने हो। र द्वन्द्वकालीन मुद्दाको सम्बन्धमा यदि निष्पक्ष तरिकाबाट यदि कानुन बनेर आउँछ र त्यसलाई चाहिँ एउटा मेलमिलापको माध्यमबाट पनि निरूपण गर्न सकिन्छ भने त्यसको लागि अदालत त जहिले पनि हेर्नुहोस्, मेलमिलापलाई अदालतले असाध्यै महत्त्व दिइराखेको छ। यो म एउटा कुरा अन्तिममा तपाईँहरूलाई भन्न मैले जरुरी छ, समाजमा झगडा गर्ने वातावरण र नमिल्ने कुस्ती खेलिहाल्ने वातावरण असाध्यै बढ्यो, द्वन्द्वको समयमा झन् बढ्दै गएको छ। हामीले अहिले तलबाट नै यो मेलमिलाप गर्दै लैजानको निमित्त जुन हामी संहितालाई प्रयोग गर्नुपर्ने हो, संहितालाई राजनैतिक विषयमा मात्रै सीमित राख्यौँ। त्यसमा भएको जुन न्यायिक समिति छ, न्यायिक समितिको माध्यमबाट हुन सक्ने मेलमिलापहरूलाई हामीहरूले धेरै जोड दिन सकिराखेको छैनौँ। त्यसलाई प्रभावकारी यदि बनाउने हो भने अदालतमा आउने चान्स स्वतः कम हुन्छ। तत्त तहमा भएका राजनीतिक नेतृत्व लिनेहरूले राजनीतिक आँखाले मात्रै नहेरेर त्यहाँ यदि चाहिँ मेलमिलाप गराइदिने हो समाजमा भने धेरै मुद्दाहरू अदालत आउँदैन। कति
ठ्याक्कै समय सक्यो श्रीमान, यो संवाद र समयको लागि विशेष रूपमा आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद, यहाँहरूले याद गर्नुभयो, खुलस्त रूपमा कुरा गर्न पनि पाएँ। बडा गाह्रो हुन्थ्यो, म त्यहाँ यहाँनिर बोल्नै पर्छ। मैले अस्ति पनि मैले भनेको थिएँ अर्को मिडियामा कि पूर्व न्यायाधीश भइसकेपछि सरकारले आफ्नो मर्यादा क्रममा पनि राखेको छैन अहिले आज है।
त्यसकारण बोल्न छुट छ, त्यसो भए बोल्न छुट छ
त्यो भएको हुनाले मलाई बोल्न छुट छ कि, तर जुन कुरामा म आफ्नो शपथले बाँधिएको हुन्छु त्यो कुरा बोल्दिनँ, शपथले नबाँधिएको कुरा त बोल्न त छुट छ, अब सामान्य नागरिक छ र बोल्छु।
पक्कै पनि।
धन्यवाद।
आज हामीले न्यायालय र न्यायालय बिचमा देखेको राजनीति र राजनीतिक प्रभाव र दबाब न्यायालय, यिनी विषयवस्तुमा वरिपरि रहेर यही सेरोफेरोमा आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सर्वोच्च अदालतका निवर्तमान न्यायाधीश अनिल कुमार सिन्हा। आजको विषय प्रसङ्ग यति नै।
भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।